नमस्ते, जोजोलोपा। समाज निर्माण हुनको लागि चार वर्णको आवश्यक छ। चार वर्णसँगै भाषाको पनि एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो कोसिस पनि यही नै छ, खबाखको कथाबाट कुरा र कुराबाट कथा निकाल्ने कोसिस। र आज हामी कथाबाट कुरा र कुराबाट कथासँगै नेवाः भाषा, हामीले बोल्ने भाषा, नेवाः समुदायको नेवाः भाषाको बारेमा बुझ्दैछौँ। र यो बुझाउनको लागि हामीसँग जोडिनु भएको छ प्रोफेसर त्रैलोक्यमान बनेपाली उर्फ अगिब बनेपाली। उहाँ एक शिक्षक र प्रज्ञा प्रतिष्ठानको भाषा अन्तर्गत प्रज्ञामा काम गर्दा हुनुभएको छ। के नेवाः भाषा साँच्चीकै लोप भएको हो त? के नेवाः भाषा साँच्चीकै नसिकाइएको हो त आगामी पुस्ताको लागि? यो प्रसङ्ग राजनीतिक, भौगोलिक र सबै प्रसङ्गहरू जोडेर हामी हाम्रो आजको आदरणीय गुरु अगिब बनेपालीज्यूसँग सोध्नेछौँ। स्वागत गरौँ प्रोफेसर त्रैलोक्यमान बनेपालीज्यूलाई।
र त्योभन्दा अगाडि we'd like to thank our sponsors Tamot Handicrafts अनि जोय क्यान्डल्स नेपाल। उहाँहरूलाई धेरै धन्यवाद। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
स्वागत छ सर तपाईँलाई, होइन? हामी नेवाः भाषामा जाने भनेर आजको एपिसोड हामीले बनाएका छौँ। अनि धेरै कुर्यौँ होला सर तपाईँलाई, क्षमा त्यसको लागि है। हामी अनि जता गए पनि त्यहीँ पुग्ने रहेछ, भाषाको कुराहरू गर्दा गर्दै हामीले बोलिने रहेछ।
केही छैन।
अनि एउटा समाज निर्माण हुने बेलामा चारवटा वर्ण र वर्णसँग एउटा भाषा पनि चाहिन्छ भन्ने नै लागिरहेछ अहिले मानव सभ्यतामा जाने बेलामा। सर, त्यसरी नै जाने बेला अब नेपाल भाषाकै कुरा गर्ने बेला अब एउटा सबभन्दा नराम्रो कुरा चाहिँ के छ, नेपाल भाषाको कुरा गर्दा चाहिँ हामी नेवारी भाषामै बोल्नुपर्ने हो, तर नेपाली बोलिराख्नु परेको छ। यो चाहिँ अब विडम्बना भनौँ कि हामीले बोल्न नजानेको भनौँ कि के भनौँ थाहा छैन। तपाईँलाई के लाग्छ सर, यो नेपाल भाषाको ओरिजिनालिटी के हो? नेपाल भाषा किन बोलिन्छ, किन महत्त्वपूर्ण छ हाम्रो सोसाइटीमा?
धन्यवाद छ है। भर्खर कुरा गर्दै रहँदाखेरि क्या क्वेसन सोध्दै गर्दाखेरि म अलिकति कन्फ्युज भएको ठाउँ क्या, मसँग सोधेको चाहिँ नेपाल भाषा भन्ने सोधिया छ कि अथवा नेवार भाषा अथवा नेवा भाषा भन्ने सोधिया छ? म यहाँनिर सुरु गरौँ है अलिकति। अघि नै सोद्धाखेरि नेपाल भाषा भन्ने सुनेको छु लाग्यो मलाई,
नेपाल भाषा
है त्यस्तो।
नेपाल भाषा, नेवा भाषा, त्यसमै कन्फ्युजन छ है खास गरी।
त्यो अब नेपाल भन्ने, अब हामी नेवार भनेर हामीले नेवार भाषा भन्न थाल्यौँ, अब नेपाल भाषा भने फेरि नेपाली हो कि त्यो हामी आफै कन्फ्युज छौँ।
त्यही नै कन्फ्युजन हुन थालेको है।
अनि यो झन् अब झन् हाम्रो भ्युवर्सहरू
अनि यो दुईवटा शब्द त्यो पर्यायवाची जस्तै शब्द हो क्या फेरि यो, होइन?
हजुर,
अब हामी नेवा भन्छौँ, हामी नेवाले बोल्ने भाषा नेवार भाषा हो। अनि र चाहिँ त्यो लोप भएर विसर्ग राखिन्छ अनि नेवा भाषा भन्छ क्या त्यसलाई। अनि नेपा भाषा चाहिँ भनिँदैन क्या, नेपा भाषा होइन, नेपा जुजु चाहिँ भन्ने शब्द सुनेको छु,
नेपाल जुजु।
नेपा जुजु।
नेपाल जुजु,
अझ अर्को यसैलाई अर्को शब्दमा भक्तपुरको भाषामा त नेवा जुजु,
नेवा जुजु,
नेपा जुजु, नेपा जुजु। अब यसरी प्रयोग गर्ने हिसाबले नेपा शब्द नेवा शब्द सँगसँगै आउँछ क्या। नेवारले बोल्ने भएर नेवा भाषा, नेपालमा बोल्ने भएर नेपा भाषा, भक्तपुरमा नेवा भाषा होइन, अर्को भाषामा चाहिँ नेवा जुजु। यो शब्द है नेपा र नेवा, नेपा चाहिँ यो समकालीन शब्दमा एक किसिमको एक आपसको मिल्ने शब्द हो कि यो दुईटा। अब यसको अलिकति कुरा बुझ्नु जरुरी छ क्या हामीले। अब नेवारले बोल्ने भएकोले नेवा भाषा भन्ने त भइहाल्यो, नेपा भाषा किन भन्यो त भन्ने अलिकति बुझ्न जरुरी छ। अब आजभन्दा अब 240 वर्ष अथवा 245 वर्ष अगाडि, 50 वर्ष अगाडि मल्लकाल थियो होइन, पृथ्वीनारायण शाह आएपछि यहाँ शाहकाल सुरु भएको होइन, मल्लकाल थियो।
मल्ल शाहभन्दा अगाडि मल्ल,
त्यो मल्लकालसम्म चाहिँ त्यतिखेर अन्तिम अन्त्यमा आइपुग्दाखेरि त्यतिखेरको प्रशासनिक भाषा भनौँ न, अथवा त्यसलाई दरबारको भाषा, दरबारको भाषा भनौँ न। दरबारको भाषा भनेको प्रशासनिक भाषा हो क्या एक किसिमको यो त्यतिखेरको प्रशासनिक भाषा चाहिँ नेपाल भाषा देशीय भाषा भनेर देशले अँगालेको यो प्रशासनिक भाषा भनेको भन्दाखेरि त्यतिखेर मल्लकालसम्म अन्तिम समयसम्म आउँदाखेरि नेपाल भाषा अथवा नेवार भाषा जुन छ भन्छौँ त्यो चाहिँ त्यतिखेरको प्रशासनिक भाषा, राष्ट्रिय भाषा हो। जसरी अहिले हामी जुन बोलिरहेछौँ, हामी इन्टरभ्यू पनि दिइरहेछौँ होइन नेपाली भाषामा, यो नेपाली भाषालाई हामीले बहुदल आइसकेपछि, गणतन्त्र आइसकेपछि पनि प्रशासनिक भाषाको रूपमा स्वीकार गरेका छौँ नि
नेपालीलाई
नेपालीलाई, होइन? यद्यपि हामी यहाँ सबै छौँ, नेवार छौँ, तामाङ छौँ, छेत्री छौँ, होइन, मगर छौँ, चौधरीहरू छौँ, अरू भाषा नभएको हो त होइन, छ नि।
होइन,
छ।
हुँदाहुँदै पनि नेपालमा अहिले हामीले प्रशासनिक भाषा गणतन्त्रमा आएपछि नि प्रशासनिक भाषाको रूपमा जसरी हामी नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा प्रशासनिक भाषाको रूपमा प्रयोग गऱ्यौँ नि, हो त्यसै गरेर मल्लकालको अन्तिमसम्म प्रयोग हुँदाखेरि त्यतिखेर नेवार भाषा राष्ट्रिय भाषा थियो, प्रशासनिक भाषा थियो क्या। यद्यपि त्यहाँ त्यतिखेर नभएको होइन नि त। हामी काठमाडौँको भूपतिन्द्र मल्लको हो एउटा शिलालेख छ नि 15वटा भाषामा, त्यहाँ त नेपाली भाषा पनि छ नि त्यो 15वटा भाषामा। भनेको मतलब त्यतिखेर नेपाली भाषा पनि थियो, तर त्यतिखेरको प्रशासनिक भाषा कुन थियो त भन्दाखेरि
नेपाल
नेपाल भाषा।
नेपाल भाषा थियो।
भनेपछि हामीले नेवा भाषा होइन नेपा भाषा भन्नु पर्यो।
होइन, नेपाल भाषा पनि भन्न सकियो। अनि नेवारले बोल्ने नेवार भाषा होइन, नेवारले बोल्यो नि त, त्यो भएर नेवार भाषा। तर प्रशासनिक भाषामा त्यो नेपाल भाषा हो। यसरी हामीले बुझ्नु पर्छ। जसरी अहिले हामी नेपाली भाषा बोल्दैछौँ, यो हाम्रो प्रशासनिक भाषा हो, यसरी हो कि। त्यो भएर नेपाल भाषा पनि भन्न सकियो, नेवार भाषा पनि भन्न सकियो। यो बुझ्नु चाहिँ जरुरी छ।
तर अलिक कन्फ्युजिङै रहेछ यो कुरा अलिकति।
अब यो बुझाउन अलिकति गाह्रै पर्छ है। अब कसैले सोध्छ नि त अब नेवार भएर तिमीहरूको नेवार भाषा कि हुन्छ नि भाषामा। अब सपोज आजै मात्र मलाई प्रश्न आएको थियो कि सर, एउटा कस्तो प्रश्न थियो, म काम गर्ने बेलामा तिमी नेवार भएर नेवारी बोल न, किन नेपाली बोलिरहेको छौ भने कि। अनि मैले चाहिँ होइन अब सबैले बुझ्छ नि त नेपाली भन्ने हिसाबमा गएँ कि म।
हो, सही हो।
अब प्रशासनिक भाषा तपाईँले भने जस्तै नेपाली भएकोले अब सिकाइयो पनि त्यही होइन, बोलियो पनि त्यही बच्चैदेखि। अनि अलिकति एकाडेमिकतिर जाउँ न त सर, अब कस्तो जान ठ्याक्कै मिल्छ जस्तो लाग्यो कि।
यसमा अलिकति एउटा थप्नु पर्ने कुरा छ क्या, अब यो अलिक बुझ्न पनि जरुरी छ। अब नेवार भाषा भन्न सकियो, अनि विसर्ग राखेर चाहिँ नेवार भाषा भन्न सकियो, दुईवटा राखेर रको ठाउँमा त्यो आउँछ।
विसर्ग भनेको त्यो दुईवटा,
तर नेवारी भाषा होइन है। अब यहाँनिर समस्या,
नेवारी भनेको चाहिँ
नेवारी भाषा भनेर जुन भन्ने चलन छ, हामी देख्छौँ नि, नेवारी खाजाघर, नेवारी रेस्टुरेन्ट। अब उहाँलाई त अब त्यो थाहा नभएर त्यसो राखियो होला होइन, यो पनि अलिकति बुझ्न जरुरी छ। नेवारले बोल्ने भाषा भएकोले नेपाल भाषा नेवार भाषा त भनियो। त्यो नेवारी भाषा कसले बनाइदियो भन्दाखेरि नेपाल भाषाको अनुसन्धान गर्न आउने विदेशी जुन फरेनहरू छन् उहाँहरूले चाहिँ के गरे भन्दाखेरि शब्दलाई विशेषण बनाउने चलन छ विभिन्न किसिमले। नेपालमा यी राखेर नेपाली भयो, त्यो विशेषण भयो। नेपालमा प्लस यी गरेपछि नेपाली भयो, त्यो विशेषण भयो। त्यस्तो हुन्छ भने पाल्पालाई राखेर यीलाई लिली राख्यो, पाल्पाली भाषा भयो, गुल्मेली भयो गुल्मेली, झापाको झापाली भने जस्तै उनीहरूलाई पनि लाग्यो अब विशेषण राखिदिउँ यसमा, यी थपिदिउँ, नेवारमा यी थपेपछि नेवारी भयो हुनु गएको। तर यो मिल्छ त भन्दा मिल्दैन क्या। किन मिल्दैन? किनभने उसो भए तामाङ भाषालाई तामाङी भाषा किन नभने त,
शेर्पा भाषालाई शेर्पाली भाषा किन भने
शेर्पाली भाषा किन नभने,
एकछिन ड्याडहरूको कुरा हुँदाखेरि चाहिँ त्यही भन्नुभएको थियो क्या, खसको भाषा खसी भाषा भने त भनेर भन्नुभएको थियो क्या उहाँले।
होइन? हुन जान्छ नि। अनि विशेषण, सजिलो विशेषण चाहिँ यी भएकोले उनीहरूले यी चलाइदिए। त्यसो भएकोले नेपाली भाषा नेवारी भाषा भन्यो कि उनीहरूले सहजको लागि भनेको,
यो बोलचालमा सहजको लागि बनाइदियो। तर
उनीहरूले बनाइदिए। उनीहरूले बनाइदिएपछि अनि त्यसैको सिको सबैले गर्न थाले, अनि त नेवारी भाषा भन्न थाले।
अनि
नेवारी भाषा होइन, नेपाल भाषा अथवा नेवार भाषा।
यो भाषामा चाहिँ अलिकति
तामाङ भाषा त्यसरी क्या
अब हामीले यी थप्यो नि त, त्यो विषय के भन्छ
विशेषण लगाउने यी चाहिँ अब नेपाल भाषामा अथवा नेवार भाषामा राख्नु पऱ्यो,
विशेषण थप्यो। यो थपेपछि ल्याङ्ग्वेज जुन बोलिने ल्याङ्ग्वेजमा प्रभाव पर्छ कि पर्दैन सर?
परिरहेछ नि त, त्यो भएर त हो नि। यो चाहिँ अब नेपाल भाषा भनौँ, नेवार भाषा भनिदिउँ होइन, नेवारी भाषा नभनौँ भन्ने हो मेरो आग्रह हो। नेपाल भाषा भनौँ अथवा नेवार भाषा,
नेवामा त्यो विसर्ग हालेर स्पेसली नेवा।
नेपाली जस्तो नेपाली भाषा त्यसरी यी राखेर चाहिँ नगरौँ
मलाई तपाईँसँग पर्सनल जानु मन लाग्यो है, जाउँ है सर।
भनौँ। ठिक छ।
30 वर्ष अगाडिको त्यो अघि बनेपाली जसले विदेश गएको देखियो भनौँ न, त्यतिखेर तपाईँलाई चाहिँ विदेश जान इच्छा लागेन? इच्छा अथवा बाध्यता केही लागेन?
मैले एकचोटि प्रयास गरेँ हो, त्यो सिकाउँदा सिकाउँदै त्यो ट्रेनिङ दिँदा दिँदै केटाहरू बाहिर गयो, म पनि किन नजाउँ भनेर मैले ट्राई गरेको थिएँ एकचोटि। त्यतिखेर सामान्य मान्छेलाई चाहिँ 600 दिनार दिइरहेको थियो त्यहाँनिर होइन, अनि मलाई चाहिँ 1200 दिन्छु आऊ भनेको थियो। मलाई चाहिँ अनुभव पनि भएको, तयारी थिएँ पनि थिएँ, पछि किन किन आएन क्या, विषय आएन। 30 वर्ष अगाडि कुरा गर्दैछु होइन, ट्राई त गरेको थिएँ नि मैले पनि, आवश्यकता अनुसार गर्नुपर्छ भनेर गरेको त थिएँ। तर अब मेरो छुट्टै पनि आफ्नो लाइफ पनि थियो, परिवार पनि थियो, त्यो हिसाबले अब मेरो क्षेत्र त साहित्य थियो नि त होइन, पढाउनु पनि थियो, साहित्य पनि थियो।
हजुर।
साहित्यमा हामी लाग्दाखेरि एउटा साथीले कस्तो नराम्रोसँग भनेको छ मलाई, दिनरात साहित्य भनेको छ, माइक लिएर गएको छ, गएर काम गरेको छ, घरको पसल ससल केही हेरे होइन, वास्ता गरे होइन। एक दिन त भनिहाल्यो, त पागल भइनस् कि क्या
दुईजनालाई रिलेटेबल भयो कि सर
हेर है। अनि मैले भने होइन, मेरो इन्ट्रेस्टको विषय हो, मलाई यो मेरो मनले दिएको कुरा हो, अनि मनले दिएको कुरालाई पनि केही कुराहरू मैले यसलाई एडजस्ट गर्नुपर्छ, म गरिरहेको छु भने मैले उनलाई।
यो म
ए ड्याम मम्रुक भन्यो उसले, किन त ऊ पसले हो, ऊ व्यापारी हो, हेर है व्यापारी हो।
व्यापारी।
मैले सहेर बसेँ। मेरो आमा बुवा चाहिँ, म जेठो है घरमा, आमा बुवाले चाहिँ मेरो कामलाई अब अरू 3जना दाजुभाइहरू चाहिँ जागिरे छन् है, म चाहिँ जागिरी होइन, अलि यस्तैमा परेँ। र काम गर्दा गर्दै आमा बुवाले मलाई सपोर्ट चाहिँ गर्नुहुन्छ, जेठा ज्यामहरू एसाङ छ्याउक ग्वालियामा भनेर हरेक कुराहरू हरेक काममा मलाई घरबाट धेरै सपोर्ट छ क्या गर्ने। त्यो गर्दा गर्दा गर्दाखेरि अब विभिन्न किसिमले अब 30-40 वर्षको दौरानमा यही कार्यमा गर्दै, लेखनमै कार्यमा बढ्दै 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 अहिले म नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ पनि बनेको छु होइन।
भाग्य भन्नु भइसक्यो।
अब आएर त्यो साथी नतमस्तक छ मसँग,
ऊ अझै व्यापार गर्दैछ
व्यापार गरिरहेको छ। तब उसले के भन्यो, उसले अब पहिलेको जस्तो त्यस्तो कुरा गर्दैन क्या, अब एउटा स्ट्याटसमा पुगेको छ नि होइन।
अब अलिकति।
अनि मैले मेहनत गरेँ, त्यो जुन मेहनत गरेको जुन छ त्यो चाहिँ एक किसिमको ए ठिकै रहेछ त्यसले गरेको, तिम्रो ठाउँ, तिम्रो 3जना दाजुभाइ 4जना दाजुभाइ छौ, तर तिम्रो 3जना दाजुभाइ अरूले चिन्दैन, तिमीलाई त सबैले चिन्छ नि, एक किसिमको इमेज बनायो, नाम बनायो, उसले त्यो अहिले स्वीकार गरेछ।
हजुर हजुर,
यो नि हो नि उपलब्धि भनेको। एउटा चिजमा आफू दत्तचित्त गरेर लागिसकेपछि मेरो सबभन्दा साहित्यकारको सबभन्दा ठुलो ठाउँ भनेको नेपाल प्रज्ञा प्रतिष्ठान त रह्यो
हो नि, सबैभन्दा ठुलो
हो,
होइन, त्यही ठाउँ त रह्यो।
प्लेटफर्मै त्यही हो।
हाम्रो त मन्त्रीमण्डल हो नि त होइन, मन्त्रीमण्डलको एउटा नेपालको त्यो अब कुलपति भनेको प्राइम मिनिस्टर भयो होइन,
हो नि।
उपकुल
उपकुलपति अब डेपुटी प्राइम मिनिस्टर भयो, अरू त्यहाँ परिषद सदस्य भनेको मन्त्रीहरू हो।
ऊ डेपुटी प्राइम मिनिस्टर भयो। मलाई चाहिँ अब तपाईँ त मेरो टिचर हो, तिमीलाई तँलाई के सोध्नु मन थियो? टिचर तपाईँ त मेरो नेपाली पढाउनु भएको थियो मलाई। नेपाली पढाउने बेलामा अगिब सर भन्ने बित्तिकै एउटा के आउँथ्यो भन्दाखेरि एकदमै फ्रेन्डली, बच्चाहरूसँग एकदमै हेलमेल हुने, सबै टिचरहरूले सरहरूले पिट्थे हामीलाई, सरी सरी पिट्थे होइन, मतलब पनिसमेन्ट दिन्थ्यो।
सरी भन्नु पर्दैन।
अनि अगिब सर एकजना चाहिँ कस्तो हुन्थ्यो नि, होमवर्क पनि गरे पनि गर तर आफ्नो हिसाबमा गर्दा हो भन्ने हुन्छ नि, काइन्ड, एकदमै काइन्ड, नम्र स्वभाव भएको, कहिलेकाहीँ गाली गर्नुहुन्थ्यो। अनि
त्यस्तो पो थिएँ म।
मलाई चाहिँ त्यस्तो लाग्थ्यो। म एकचोटि चाहिँ खौ हान्नु भएको थियो, खौ खाऊ भनेर ड्याङ हान्नु भएको थियो, त्यो अक्षर फोहोर भएर अस्ति पनि गाली गर्नुभयो, अक्षर फोहोर भयो भनेर होइन। त्यतिखेर ती अघि सर भनेर तपाईँको सबैभन्दा फेभरेट मोमेन्ट टिचिङमा हुन्छ नि, शिक्षक भएर?
अब त्यो the rising स्कुलसँग जोडेछ। अब एउटा आफूले पढाएको विद्यार्थीहरू राम्रो होस् भन्ने हिसाबमा त्यो कुन वर्ष त्यो निश्चल भएको, निश्चलको इयर चाहिँ होइन जस्तो लाग्छ मलाई, अझ अर्को ब्याच जस्तो लाग्छ मलाई।
म निश्चलभन्दा एक ब्याच सानो।
हाम्रो ग्रेडिङ सिस्टम सुरु भएको थियो होइन, सुरु भएको थियो।
ए सानो थिएन।
अनि नेपालीमा 4 आएको थियो क्या, नेपाली विषयमा 4 आएको थियो क्या होइन। नेपाली विषयमा 4 आउने भनेको सामान्य चाहिँ होइन जस्तो लाग्छ मलाई।
मेरो लागि त ठुलो
म्याथमा होला होइन,
इङ्ग्लिसमा।
अकाउन्टमा आयो होला होइन।
एकाउन्टमा होला होइन, त्यसमा नेपालीमा 4 आएको थियो क्या,
त्यो पनि थ्योरी सब्जेक्टमा फोन निकाल्नु एकदमै।
4 आएको थियो। गर्वको विषय रह्यो हाम्रो, एउटा नेवार भएर नेपाली विषय पढाउने। र त्यतिखेर अब 3-4वटा स्कुल पढाउँथेँ म, दुईवटा दुईवटा क्लास लिने क्या, पार्ट टाइम होइन पढाउँथेँ।
म नि तपाईँ पार्ट टाइम आउनुहुन्थ्यो है।
एउटा साथीले भन्थ्यो, बाहुन साथी, तैँले त हाम्रो जागिर खाइदिस् यार भन्थ्यो होइन। भन्दाखेरि भने मतलब चाहिँ हामी नेवार भएर पनि नेपाली भाषामा त्यति नै हामी पढाउन सक्दो रहेछौँ, क्यापेबल रहेछौँ भने मलाई उनले भनेको देखेर मलाई लाग्यो, त्यस्तो लाग्यो नि। सायद अब पढाउने त आफ्नो तरिका होला होइन, त्यो अब त्यो आफूले कसरी बच्चाहरूलाई चाहिँ पढाउँदाखेरि राम्रो बुझिन्छ भनेर त्यो हेरिन्छ नि त। यद्यपि फेरि मेरो नेपाल भाषा पनि यहाँ छ नि त, नेपाल भाषा पनि पढाउँछु म होइन, नेपाली पनि पढाउँछु, दुइटै विषय छ मेरो।
सर यो कुरा गर्दा गर्दै मलाई एउटा के क्वेसन सोध्नु मन लाग्यो भन्दाखेरि, हजुर त अब साहित्यमा पनि हुनुहुन्छ नि त, साहित्यकार। तपाईँको इन्सपिरेसन कुन बेला आयो? तपाईँको लाइक आइडल को हो कि कोही, अब तपाईँले अब आइडल मान्ने तपाईँको एउटा कुनै मोमेन्ट हुन्छ नि एउटा, जस्तो यो ल मलाई चाहिँ यो कुराले प्रभावित गर्यो र म अब यो क्षेत्रमा लाग्न चाहन्छु भनेर।
यस्तो छ, त्यो मलाई चाहिँ ठ्याक्कै साहित्यतिर नै अब अलिकति फोकस गराउने भन्दा पनि नजानिदो रूपमा त्यो सुधा त्रिपाठीले एक ठाउँमा भनेका छन् क्या, हामी हाम्रा मिथहरूबाट होइन, हाम्रा रामायण, महाभारत, वेद, पुराण, पञ्चतन्त्र होइन, हितोपदेश, यस्ता कथाहरूबाट यति प्रभावित छौँ कि त्यो जीवनभर साथ रहन्छ अरे क्या, जीवनभर त्यसको प्रभाव हामीसँग रहन्छ अरे क्या। अनि त्यो भनेको के हो भन्दाखेरि त्यो नैतिकताका कुराहरू छ क्या। त्यो भनेको हाम्रो जति पनि पुराना ग्रन्थहरू छ त्यसले चाहिँ नैतिकताको पाठ दिन्छ हामीलाई। अहिले त्यो नैतिकताको पाठ छैन क्या हाम्रो पाठहरूमा, टेक्निकल पाठतिर अलिक बढी गइरहेछ। अनि मेरो मामा घर चाहिँ लुभु हो, ललितपुरमा पर्छ अहिले लुभु। एकचोटि भक्तपुरमा पनि परेछ त्यो, कर्णप्रसाद योजीको पालामा एकचोटि है। अनि त्यहाँ मेरो पुस्ता चाहिँ गोठाला जाने पनि पुस्तामा परेँ म, गोठाला जाने पुस्ता, गाई चराउनु जाने होइन।
गाई चराउने।
अनि के थियो भन्दाखेरि गाई चराउनु जाँदाखेरि मेरो मामा विष्णुभक्त श्रेष्ठ भन्नुहुन्छ, अहिले पनि जिउँदो हुनुहुन्छ। उहाँले त्यो हात्तीन टाइपको कथा होइन, सुकुबहत्तरीका कथा किताब छ क्या त्यतिखेर, अब कथा पढ्ने होइन, त्यो उहाँ पढ्नुहुन्थ्यो, हामी सुन्थ्यौँ कि यति धैर्यताका सुन्थ्यौँ कि त्यो कुरा, अनि के भयो अनि के भयो जस्तो लाग्ने क्या हामीलाई, सुन्थ्यौँ। अनि गाई टाढा, ए ल ल ल गाई धपाएर ल्यायो त फेरि, अनि कुद्थ्यौँ, गाई धपाएर अलिक ओह्रो ल्याउँथ्यौँ क्या, पर नजाओस् भनेर। त्यसरी हामी गोठाला जाँदाखेरि पनि त्यो कथाहरू सुन्थ्यौँ क्या। ओहो त्यसको यति प्रभाव पऱ्यो, ओहो कथा उपन्यास होइन कविता भनेको कस्तो रमाइलो हुँदो रहेछ, मैले पनि लेख्न पाए हुन्थ्यो। त्यहाँ के भित्र अव्यक्त रूपमा के त्यो चिज रह्यो। अनि 10 कक्षासम्म पढ्दाखेरि हरिहर सर भन्ने हुनुहुन्थ्यो, म शारदा स्कुलमा पढेको थिएँ। उहाँले पनि त्यो किताबमा उहाँले सहिलोको लागि लेखेर ल्याउनु हुँदो रहेछ। अनि अलिकति साहित्यिक तवरले अलिकति लेखाउनु हुन्थ्यो क्या, साहित्यिक तवरले लेखाउनुहुन्थ्यो। अनि मलाई मनपर्ने क्या अलिकति, ओहो पारिलो घाम भन्दाखेरि त्यस्तो त्यस्तो शब्द प्रयोग गर्ने क्या होइन, त्यसले छुने क्या अलिकति, ओहो यस्तो गर्नु पाए हुन्थ्यो। अनि स्कुलमा कम्पिटिसन हुन्थ्यो, कम्पिटिसन हुँदाखेरि पहिला पहिला त अरू अरूको चोरेर कविताहरू चोरेर मिलाएर आफ्नो बनाएर लान्थेँ क्या। त्यो चोरेर नै सिकेँ क्या मैले, चोरेर नै सिकेँ क्या, कपी गरेर नै सिकेँ क्या। यस्तो चोरी गर्नु कपी गर्नु सुरु सुरुमा चाहिँ नराम्रो होइन, होइन नराम्रो। बच्चाहरूले अझ भनिन्छ नि, कोही मान्छेले किताब चोर्यो भने राम्रो हो, त्यो बच्चाले किताब चोरेको धेरै राम्रो, पैसा चोर्नु पनि नराम्रो त, किताब चोरेको त राम्रो हो,
भनिन्छ, भनिन्छ किताब चोर्ने राम्रो अनि अरू चिज चोर्ने चाहिँ नराम्रो भन्छ।
नराम्रो। किताब चोरेर त पढ्नको लागि चोरे हो कि त्यो होइन, त्यसो किताब चोर्ने राम्रो भनेर भनिन्छ क्या, त्यस्तो हो। त्यो प्रभाव त्यसरी पऱ्यो हो। अनि चोरेर लेख्थेँ त्यो चिज, अनि पुरस्कार पनि पाउँथेँ होइन, स्कुलदेखि त्यो साहित्यमा पुरस्कार पाउँथेँ क्या। ए यस्तो पनि पाउँदो रहेछ, राम्रो रहेछ भन्ने कुरो त्यसरी प्रभाव पर्दै गयो क्या। अनि कलेज पढ्यो, कलेज भने त्यसरी भाग लियो, त्यहाँ त आफ्नै आफ्नै लेख्न थालियो होइन, आफ्नै कृतिगत 5-6 वटा चाहिँ निस्किसकेका छन् मेरा पनि आफ्नो। त्यो हिसाबले अब यसरी के मामाकै त्यो प्रभाव परेको, त्यो पनि म्युटबाट त्यही पुराना कृतिहरूबाट पढेर गुरुप्रसाद मैनालीका कथाहरू पढाउँथेँ, पढ्थ्यौँ हामी, सुन्थ्यौँ, कति रमाइलो मानि गर्ने क्या। यसरी नै प्रभाव पऱ्यो, सिधा यही मान्छेबाट प्रभाव पऱ्यो भनेर चाहिँ पऱ्यो जस्तो लाग्दैन मलाई।
भाषिकामा चाहिँ नेवारी ल्याङ्ग्वेजबाटै नेवाबाट नै, सरी नेवारी भन्ने नेवाबाट नै सुन्नुभएको होला।
भाषिका त अब हाम्रो भक्तपुर हाम्रो जन्म भयो होइन, मेरो पनि हो। अनि यहाँ विशेष गरी दसैँ तिहारमा होइन, यहाँ ईसास कार्यक्रम हुन्थ्यो, अनि यतातिर तमुन्जा होइन, नेपाल भाषा तमुन्जा हुन्थ्यो, विराट नेपाल भाषाको हुन्थ्यो।
अहिले नै हुन्छ त।
त्यहाँ त कथा भन्नु जान्थेँ, नाटक देखाउँथेँ, पुरस्कार पाउँथेँ नि म त होइन, त्यो चिज त्यो देखाउँथेँ म होइन। त्यसरी त अब पुरस्कृत हुँदै जान्थेँ। अनि एक किसिमको मलाई अब आफ्नै ऊर्जा पनि प्राप्त भयो होइन, त्यो चिज हुँदै गयो।
खुसी
अनि रात रात बरु यहाँको हामी सडक नाटक देखाउँथ्यौँ त्यतिखेर भक्तपुरमा।
भक्तपुरमै
सर यो ट्रेन्ड त फेरि सुरु गर्नु पर्ला जस्तो सर।
गरौँ न सर फेरि यो ट्रेन्ड लौ न।
त्यो त गजब छ त, कस्तो कस्तो बनाउने, कबड्डी भन्ने बनाउँथेँ होइन, त्यो नाटक रेस्लिङ भन्ने बनाउँथेँ,
म अगाडि आइसकेँ, अब बाबु नि अगाडि आइसक्यो, बनाऊँ फेरि अब। रेस्लिङ
गोल गोल भद्रगोल भनेर फुटबल खेलाउँथेँ होइन, गेम क्या गेम होस्टे हाँसी बनाएको छु। यो मेरो सडक नाटकका शीर्षकहरू क्या यिनीहरू होइन। त्यो घुमाउनु लान्थेँ, बोलाउन आउँथ्यो, हामी कहाँ देखाउन आउनु भनेर, त्यो जमाना थियो क्या। अनि स्वाट्ट लाएर कोल्याप्स भयो किसिम, किनभने टिभी आयो घर घरमा, त्यसै टिभी आयो क्या घर घरमा, अनि स्वाट्ट हरायो
डिजिटल डिजिटल। कुसुन्दा भाषा भन्ने पनि छ नि एउटा, 28 कि 29 नम्बरमा छ, ए अझै अझै तल छ, धेरै तल छ।
थियो,
त्यो 24 जनाले मात्र बोल्छ भनेर भन्यो कि। अनि हामी त्यो कुरा गर्दा गर्दा कस्तो सेन्सिबल लाग्यो, एकदमै माया लाग्यो, यस्तै ताल हो भने त नेवाः भाषा पनि यस्तै हुन्छ कि भन्ने डर लाग्यो क्या हामीलाई। अनि यो बचाउनु पऱ्यो भने चाहिँ अब कसरी हामीले हाम्रो अब पछिको पुस्तासम्म लानु पऱ्यो भने त हामीले पहिला सिक्नु पऱ्यो, हामीले पहिला नसिकेसम्म त पछिको पुस्ताले सिक्दै सिक्दैन।
सिक्दैन।
अनि अब त्यसको लागि हामीले अब हाम्रो अगाडिको पुस्तासँग सिक्नु पऱ्यो, अथवा कुनै अहिले जापानिज भाषा कोरियन भाषाको कन्सल्टेन्सीहरू खुलाए जस्तै नेपाल भाषाको कन्सल्टेन्सी खोल्नु पऱ्यो होइन।
त्यो दिन पनि आउनु सक्छ नि, यो ढङ्गले गयो भने त।
मलाई चाहिँ त्यस्तो त्यस्तो अप्सन्सहरू हुन्छ नि, त्यो अब अपर्च्युनिटिज टाइपको अपर्च्युनिटी हो नि त कतै न कतै भन्ने हिसाबमा त्यसरी म र सबै दौडेको।
अब यो सब समस्या चाहिँ अब यो त्यो हाम्रो देशको नीतिसँग जोडिने भयो होइन। नीतिसँग किन जोडिन्छ भन्दाखेरि जो सत्तामा रहने ग्रुप छ उसले चाहिँ आफ्नो नै बढी हेर्छ होइन।
एकदमै
अब अर्को भाषा नभन्दाखेरि क्षेत्रीय बाहुन बढी छन् सत्तामा पुग्ने, उनी क्षेत्रीय बाहुनले त आफ्नो नेपाली भाषालाई त बढी जोड दिने स्वाभाविक हो क्या,
हो नि, किनभने उनीहरूको हाम्रो मतलब अब
स्वाभाविक हो क्या त्यो। भनेपछि अनि अरू भाषालाई चाहिँ उपेक्षित गरेको छ कि छैन भने
छ छ
छ नि। अहिले नेपाल भाषा र तामाङ भाषा बागमती प्रदेशमा चाहिँ अब प्रयोग गर्न पाउने भन्ने कुरो भयो होइन, यो वैधानिक रूपमा भइसकेको छ।
एउटा न्युज आएको थियो।
तर त्यसो भने त्यसको अर्थ यो होइन कि यहाँ नेपाली भाषा प्रयोग गर्न नपाउने भन्ने त होइन नि त। नेपाली भाषा त प्रयोग गर्न पाउँछ पाउँछ, त्यो साथै आफूले त्यो नेपाली भाषा जानिएन भने, असहज भयो भने नेपाल भाषामा पनि उसले लेख्न पाउने भयो क्या, निबन्ध दिन पाउने भयो होइन, अनि तामाङ भाषामा पनि निबन्ध दिन पाउने भयो।
त्यो सँगैसँगै यो राम्रो
यो भने हो त्यो भनेको त्यो भाषिक रूपमा एक कदम अगाडि चाहिँ अब हाम्रो बागमती प्रदेश अगाडि गएको भयो, अरू प्रदेशमा भएको छैन, यो बागमती प्रदेशमा मात्रै भएको छ।
हो नि।
भन्दाखेरि यो भाषिक अधिकार यसरी यो प्राप्त भयो, यो गणतन्त्रले दिएको सुन्दर पक्ष हो यो होइन।
एकदमै एकदमै
भन्दाखेरि यसरी नै अब अरू अरू प्रदेशमा पनि हुँदै हुँदै जान्छ, यो राम्रो पक्ष हो। तर अब यो अहिले 2 वर्ष 1 वर्ष भइसक्यो, अहिलेसम्म पनि त्यो निवेदनको खाका ट्रान्सलेट गरेर अहिले पनि दिएको छैन र कार्यनीतिहरू बनाएको छैन र प्रयोग गर्ने कसरी, कसले त्यो एप्रुभ गर्ने, त्यसको लागि चाहिँ तामाङ र नेवार भाषाको लागि चाहिँ त्यहाँ स्पेसल मान्छे राख्ने त्यो के पनि भएको छैन क्या। खालि त्यो रणनीति त्यो प्रस्ताव पास भयो, विधान पास भयो बागमती प्रदेशमा,
भयो,
हजुर,
तर इम्प्लिमेन्टेसनमा प्रयोग गर्दै कुनै पनि केही पनि कुरा भएको छैन।
अन पेपर जस्तै मात्रै भयो।
खालि त्यो मात्र भयो, अधिकार पायो कि पायो कि जस्तो मात्र हो। त्यो गर्न नचाहनेको भन्दाखेरि यही हो, यही पक्ष हो जो चाहिँ नेपाली भाषा नै हुनुपर्छ, कहाँ अर्को ल्याउने भन्ने सोच भएका मान्छेहरूको
तपाईँले भन्नुभयो जस्तै के अरे प्रशासनिक भाषामा लागू भयो,
भयो भने त ऊ अलिक विस्थापित हुन्छ नि भन्ने कुरो क्या।
फाइदा देख्यो भनौँ न।
त्यो भएर अलिकति यसो यसो गरिन्छ, त्यो अब मनमा अब अलिक त्यस्तो अलिकति रहँदो रहेछ भन्नु खोजेको कुरा क्या।
भनेपछि कतै न कतै हाम्रो सिस्टम नीति नियमले गर्दा नै यो सबै बिग्रेको भनौँ। हाम्रो नेवाः भाषामा मात्र नजाउँ, सबै भाषा सबैमा
होइन, सबैमा सबैमा त्यो भयो। अनि एउटा खुवाउने भाषा, एउटा नखुवाउने भाषा।
भनेको
खुवाउने भाषा भनेको नेपाली भाषा। किन हामीले सबैले बच्चालाई नेपाली भाषा सिकायौँ त भन्दाखेरि अब स्कुलमा पढाउनुपर्छ होइन, पाठ्यक्रम पर्छ, लोकसेवा त्यसैबाट जाँच दिनुपर्छ भनेपछि अनि आफ्नो भाषा सिकाएर नेपाली किन कमजोर गर्ने भन्ने पक्ष नै रह्यो क्या।
पाठ्यक्रममै त्यही छ।
त्यो भएर नेपाली सिकाएर सबैलाई यसरी बढ्यो होइन। जबकि त्यो चाहिँ गलत भन्ने कुरा त अहिले आइसकेको छ। बच्चाहरूलाई 5 वर्षसम्म जति भाषा सिकाउन सकिन्छ सिकाउने भनेको छ, उसले सिक्छ, लिन्छ उसले।
जति भाषा सिक्यो त्यति राम्रो हुन्छ, लिन्छ।
तर हाम्रो दिमागमा के बस्यो, नेपाली भाषा सिकाउनुपर्छ, नेपाली भाषा सिकाउनुपर्छ, सिकाउनु।
बोल्न सिकाउनुपर्छ,
अहिले चाहिँ अलिकति इङ्ग्लिस भनेर प्रभाव परेको छ है।
इङ्ग्लिस त फेरि दोस्रो छँदैछ होइन, यस्तो रहेछ क्या। त्यो भएर यो हाम्रो विचारमै फरक छ भन्ने कुरो भयो। अनि भाषा वैज्ञानिकहरूले चाहिँ अब भाषालाई बचाउने कसरी होइन आयो नि, 24 जना मात्र अब कुसुन्डा भाषाको बोल्ने छन् भन्ने कुरा आयो।
कुसुन्डा भाषा
त्यो सबै ठाउँमा अब कस्तो डरलाग्दो कुरा छ, 15 मिनटमा एउटा एउटा भाषा मरिरहेछ संसारमा।
पुरै
संसारमा 15 मिनटमा एउटा एउटा भाषा मरिरहेछ, 15 मिनटमा एउटा भाषा।
कति धेरै होला त्यो भाषा।
दसौँ हजारौँ लाखौँ छ संसारमा भाषा, त्यसमध्ये पनि अब यस्तो यस्तो गरेर चाहिँ 15 मिनटमा एउटा एउटा भाषा एभरेजमा लिँदाखेरि क्या एउटा भाषा मरिरहेछ। यो समस्या नेपालको मात्र होइन, संसारभरिकै हो।
हो,
र संसारभरिकै ठाउँमा राजनीति भन्ने हुँदो रहेछ र राजनीतिले आफ्नो भाषा बचाउनुपर्छ भन्ने एउटाले बढी फोकस गर्ने हुँदो रहेछ, अरू भाँडमा जाऊ। यसकै परिणति हो 15 मिनटमा एउटा भाषा संसारमा डेड भइरहेछ।
मानव सभ्यता त्यो इभोल्युसन हुन्छ भन्छ नि, हामी सिर्जना गर्दै जान्छौँ अनि भाषा पनि त्यसरी नै सिर्जना हुँदै पछि अर्को भाषा पनि निस्किन बेर लाउँदैन जस्तो लाग्छ मलाई त सर।
आउँछ, त्यस्तो आउँछ, हुनसक्छ त्यस्तो कुरा छ।
निस्किरहेको पनि त हो नि। जस्तै अस्ति हामीले सिम्पल कुरा राजन सरसँग कुरा गर्दाखेरि राजन सर उहाँले भन्नुभएको थियो नि त, पहिला विषको इन्द्र के अरे विश्वध्वज इन्द्रध्वज भन्दा हुँदा हुँदा बिस्केटसम्म आइपुग्यो नि त हामी त।
इन्द्रध्वज काका
त्यही कुरा हो, त्यस्तै त्यस्तै हुन जाने होला नि सर सायद
चेन्ज हुँदै हुँदै आउँछ।
त्यही त, समयअनुसारको त्यो टाइम।
विदिन टाइम। तर त्यो नेगेटिभले लिँदा नेगेटिभ हो कि पोजिटिभ हो, राम्रो कि नराम्रो?
होइन, फेरि यसलाई अब वैज्ञानिक ढङ्गमा हेर्दाखेरि, वैज्ञानिक ढङ्ग हाम्रो दिनेश भुजु दाई हुनुहुन्छ, आदरणीय दाई हो, उहाँले के भन्नुहुन्छ, हाम्रो पुरानो जुन कुरा छ त्यसलाई सक्दो लिन सक्ने भए लिउँ, बचाउँ, तर त्यो लोप भयो भनेर हामी चाहिँ शोक मनाइराख्नु पर्दैन, हुँदैन।
अब पुरानो चिज
जीवन त गतिशील छ नि, संसार गतिशील छ, परिवर्तनमुखी छ होइन।
छ,
अहिले पनि भाषाको रूपमा हेर्दाखेरि सबभन्दा बढी समृद्ध भाषा त संस्कृत हो नि, त्योभन्दा बढी समृद्ध के छ?
पुरानो होइन, पुरानो अनि
संस्कृत जति प्योर होइन समृद्ध भाषा केही पनि छैन। तर किन मऱ्यो त? अहिले संसारमा संस्कृत भाषा मातृभाषा हुने एउटा मान्छे पनि छैन
छैन छैन छैन,
होइन। ग्रिसको त्यत्रो होइन सभ्यता किन ध्वस्त भयो? खोइ कहाँ छ अहिले त
छैन नि त्यहाँको ल्याटिन इङ्ग्लिस भनौँ न के हो त्यो।
होइन? बेबिलोनको त इराकको त्यत्रो सभ्यता कहाँ गयो? नाइलको सभ्यता त्यत्रो कहाँ गयो? खै इजिप्टको सभ्यता कहाँ गयो?
इजिप्टको पनि एउटा, अनि
त्यो जति समृद्धशाली समृद्ध सभ्यता थियो र छैन नि। यो किन भयो त? यो समयले चेन्ज गरिदिन्छ अरे क्या।
समय परिवर्तित हुन्छ अनि हामी पनि परिवर्तन हुँदै जान्छौँ।
समय परिवर्तनशील छ, त्यो अपडेट हुँदै जान्छ। हो त्यो
इभोल्युसनकै कुरा आयो,
इभोल्युसनकै कुरा आयो।
हाम्रो त्यो दिनेश दाले भनेको के कुरा त्यही हो। त्यसै दुःख मनाएर बस्नु भएन, समय हो, परिवर्तनशील छ,
परेन।
चेन्ज
गतिशील छ, चेन्ज हुन्छ, तर बचाउने कोसिस चाहिँ गरौँ। धरहरा टुक्रियो किन दुःख मनाइरह, अर्को उठ्यो नि त सेतो धरहरा, फेरि के दुःख मनाइरह, त्यो कुरा परिवर्तन हुनु जरुरी छ भन्नुहुन्छ क्या।
उठ्न त उठ्यो,
उठ्न त उठ्यो नि,
उठ्यो त त्यही हुनुपर्छ नि छ र।
उठ्न त उठ्यो,
छैन उठ्नु पर्यो।
पहिला पहिला हाम्रा आमाहरूले कहाँसम्म गएर पानी ल्याउनुहुन्थ्यो, सम्झौँ न
धेरै टाढा जानु पर्थ्यो।
होइन, लगाउँथ्यो पुछा बसी बसिकन।
लिप्नुहुन्थ्यो।
अहिले पनि बुवाले पनि त्यसरी पानी लिन्छ नि।
परिवर्तन भइसक्यो, घरैमा आइसक्यो पानी।
अनि त्यो सासूहरूले चाहिँ बजैहरूले त्यही मानसिकताले भने त त्यहाँबाट पानी लिएर आएछ, तल धाराको लिने होइन भन्ने। त्यो परिवर्तन त हुन्छ नि, त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो नि। अहिले यसरी होइन पुछा लाउँछ नि, उठी उठी
उठी उठी
म
हामीले बसेको तिमीले यसरी गर भन्ने।
हामी
त्यो परिवर्तन त हामीले लिनु पऱ्यो, एडप्ट गर्नु पऱ्यो नि त हामीले, होइन।
पर्यो पर्यो।
सबै संस्कृति पनि त्यसरी चेन्ज हुँदै जान्छ कुराहरू क्या। कति भएन नि, हाम्रो बिस्का जाँदा पहिलेदेखि तान्ने गर्थ्यो, अहिले पनि त्यस्तै छ, ठिक छ। कुनै दिन त चेन्ज हुन्छ नि, त्यो
त्यो हुनेवालामा पनि छ, हुन्छ पनि, हुन्छ पनि त्यो।
हुनसक्छ, हुन्छ पनि। त्यसमा चाहिँ हामीले रोइ ढोइराखेर बस्नु हुँदैन, सक्दो बचाउने हो, हामीले बचाइराख्यौँ, चेन्ज हुन्छ भने हामीले के गर्ने, हामीले रोक्नु सक्दैनौँ भनेर क्या। अहिले हाम्रो बच्चाहरूलाई विदेश जाने हामीले रोक्न सक्छौँ?
सक्दैन, सक्दै सक्दैन यो त।
सक्दैन।
अत तब त्यो पनि चेन्ज हुन्छ क्या। त्यसो भने हो क्या कुरो चाहिँ।
अस्ति नै हामी कुरा गरेको थियौँ नि भाषाको कुरामा, त्यो नेपाल भाषा र त्यो नेपाल भाषालाई रजिस्टर गरिएको त्यो महेन्द्र राजा मिठमै जाउँ न, एक त्यो युएनमा रजिस्टर गर्ने बेलामा नेवा भाषालाई अगाडि राखेर हाम्रो नेपाल देशलाई नेपाल देश बनाइएको भन्ने एउटा भनाइ छ,
महेन्द्र
त्यो धेरैले त्यो एक्सेप्ट गरेको छ, धेरैले एक्सेप्ट गरेको छ।
सुनिएको गराएछ गराएछ।
इन्डियाले चाहिँ दाबी गरेर यो त हाम्रो देवनागरी त हाम्रो हो, त्यसैले चाहिँ यसलाई युएनको सदस्य दिनु हुँदैन भनेर चाहिँ भनेपछि अब यिनीहरूलाई के गरे ज्ञान भयो त्यतिखेरको समयका मान्छेलाई भएर भनेर चाहिँ अनि ल्याएर चाहिँ रञ्जना लिपि चाहिँ भाषा चाहिँ नेपाली नै, लिपि चाहिँ रञ्जना लिपि राखेर चाहिँ दिएपछि अनि दियो रे भन्ने कुरो चाहिँ धेरैले भन्ने गरे।
अँ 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 अँ
बालेनले पनि बोले यो कुरा,
अँ बालेनले बोलाएको थियो,
बालेनले नै बोले।
हो हो,
बोलाएको थियो, बोलाएको थियो।
बालेनले बोलेपछि अनि हाम्रो एकजना अमेरिकामा बस्ने के नाम उनको थाहा भएन है मलाई, के दाल के भन्ने हो होइन, टङ्क के
युट्युबमा छ क्यारे,
युट्युबमा
युट्युबमा छ होइन। उनले के गरे भन्दाखेरि प्रमाणसहित क्या, प्रमाणसहित युएनमा त्यतिखेरको भएको घटना अमेरिका यता चाइना इन्डिया यिनीहरूले दिन नचाहेको, रसियाले नेपाललाई सदस्यता दिन नचाहेको, यी सब कुराहरू त्यहाँ प्रमाण राखेर इजरायलले चाहिँ सपोर्ट गरिदिएको, बरु अमेरिकाले सपोर्ट गरिदिएको, नेपालमा युनियन हुनलाई, युएन हुनलाई होइन सदस्य हुनलाई चाहिँ सपोर्ट गरिदिएको त्यहाँ प्रमाणसहित राखिदिएछ।
युट्युबमा छ।
र त्यहाँ यो भनिएको छ कि अब यो भाषागत रूपमा चाहिँ रञ्जना लिपि प्रयोग गरेको यताउता भनेको जुन कुरा भनेको छ, त्यसरी चाहिँ त्यो भनेको कुरा चाहिँ यो डकुमेन्टहरूले कहीँ पनि बोलेको छैन भनेर चाहिँ त्यहाँ भाषागत रूपमा केही पनि कुरा त्यहाँ त्यो निट नै होइन रे क्या, त्यो निट नै होइन रे क्या, त्यो चिजहरू छ प्रमाणै देखाएको छ उसले।
अँ अँ भिडियोमा त्यही भनेको छ उसले। अँ अँ त्यही त।
कसको त त्यसरी हेर्ने हो भने त नेपालमा 167वटा देशहरूको 167वटा भाषा चाहियो त, कहाँ छ त?
छैन, कतिवटा त नेसनल ल्याङ्ग्वेज फ्रेन्च छ, स्पेनिस छ, ब्राजिलमा स्पेनिस बोल्छ।
युरोपियन देशहरूको त कति देशहरू फ्रेन्च छ, कति इङ्ग्लिस छ, स्पेनिस छ, ब्राजिल होइन भन्दाखेरि त यो चिज कहाँ छ त भने यो होइन।
छैन,
हुँदा हुँदा अब यहाँ ठुल्ठुला नेताहरूले ठुल्ठुला मान्छेले पनि यसो बोलेपछि यो चाहिँ मलाई खुल्दुली लाग्यो हो कि होइन, मैले हेरेँ अनि कहीँ पनि देखाएको छैन, यो चाहिँ अब सम्भवतः यो सच कुरा होइन भनेको बोल्दैछ।
मिठै भन्नु पऱ्यो अब त्यसलाई, मिठ बनाइदियो होइन।
अनि मिथ बनाइयो के त्यो हिसाबले यो कुरा पनि यसरी बुझ्ने भयो। अब यो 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 होइन, यो मिडिया कति राम्रो काम गर्यो त्यसले,
यो चिजमा त राम्रो आयो नि त, सदुपयोग
सदुपयोग राम्रो भयो।
कति सदुपयोग राम्रो काम गर्यो त होइन।
भयो नि त।
कसैले बोल्न सकेन होइन भनेर चाहिँ होइन, यो हो भनेर कसैले भन्न सकेन, उसले होइन भनेको त होइन नै रहेछ नि त, कसैले क्रिटिसाइज गरेको छैन, खण्डन गरेको छैन कसैले पनि। भनेको यो चिज हो नि त, मिडियाको फेरि पावर यही हो। फेरि
एउटा साहित्यमा जाने बेला सर होइन, एउटा क्वेसन सोध्छु, नेपालीमा साहित्य लेख्ने बेला र नेवारीमा नेवा भाषामा लेख्ने बेला कतिको गाह्रो हुन्छ सर? नेवा भाषाको साहित्य र लिखितममा?
किन साहित्य लेख्ने भनेको पहिला पहिला साहित्य लेख्ने भनेको चाहिँ एउटा यो शब्द शक्ति भन्ने त्यो एउटा छ एउटा होइन।
अब जे पनि लेख लेख
साहित्य लेख्ने मान्छेले आफ्नो प्रतिभा चाहिँ उजागर गर्ने तीन किसिमको छ अरे के होइन। त्यो भनेको चाहिँ एउटा चाहिँ आफूसँग भित्रैदेखि नै ज्ञान भएको, एक किसिमको प्रतिभा भएको, त्यो उसले अरूलाई अलिक कसैले सिकाउनु पर्दैन, उसले केही चिजले छोयो, केही चिजले मनमा पिन्च गर्यो, कसैले देख्यो, कहीँ के भयो कि ओहो यो चिज चाहिँ मैले लेख्नुपर्छ भन्ने दिमागमा आउँछ अरे। त्यो प्रतिभा भएको मान्छेले त्यसरी गर्छ अरे। त्यो साँच्चीकै रियल साहित्यकार बन्ने मान्छे पर्यो। अर्को व्युत्पत्ति भन्ने छ। व्युत्पत्ति भनेको अरूले लेखेको, अरूले गरेको, अरूले गरेको देखेको उसले कपी गर्ने व्युत्पत्ति भनेको, फेरि उत्पादन गर्ने व्युत्पत्ति त्यसलाई भन्छ है। जस्तो कि हाम्रो मिमिसस भन्ने छ, हाम्रो एरिस्टोटलले भनेको एउटा
मिमिसिस मिमिसस
मिमिसस भन्ने शब्द होइन। त्यो के भन्यो भन्दाखेरि प्रकृतिले पनि बाँच्नको लागि अरूको नकल गर्छ अरे। प्रकृतिले पनि बाँच्नको लागि अरूले नकल गर्छ, अर्को प्रकृतिकै नकल गर्छ अरे क्या। भनेको एउटा उहाँले हाम्रो मानिकलाल श्रेष्ठ भन्नु हुनुहुन्छ, सर हुनुहुन्छ होइन, उहाँले भन्नुभयो थियो मिमिसस हो यो एरिस्टोटलको भनेर। प्रकृतिको पनि कपी गर्ने प्रकृति हुन्छ। जङ्गलमा कुनै कुनै घाँसहरू बिरुवाहरू सर्प जस्तै हुन्छ अरे क्या, लामो यसो यसो भावा कि यसो हल्लिने सर्प जस्तै हुन्छ। उसले आफू बाँच्नको लागि प्रकृतिको सर्पको नकल गरेर ऊ चाहिँ बाँच्न कोसिस गरेको
कहाँ छ?
त्यो घाँसले, त्यो रुखले। भनेको आफू बाँच्नको लागि त्यो प्रकृतिको नकल गर्छ भन्छ क्या। हेर है कहाँसम्म पुग्छ क्या। अनि कविहरू चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो प्रकृति आफै नकल गर्ने, त्यो नकल गर्नेको नि नकल गर्छ यो प्रकृतिले अनि यो मान्छेहरूले। त्यसैले यो झन् नक्कली भ्रम फैलाउने भए यी कविहरूलाई साहित्यकारहरूले चाहिँ देशबाट निकाला गर्नुपर्छ भनेर है, गर्नुपर्छ भनेर त्यतिखेरको प्लेटोले भनेको।
प्लेटो।
प्रकृति आफै नकल गर्ने, त्यो प्रकृतिको नकल गर्ने कविहरूले गर्छ, साहित्यकारहरूले गर्छ, यो झन् भ्रम फैलाउने मान्छेहरू हुन्, यिनीहरूलाई देशबाट निकाला गर्नुपर्छ त्यतिखेरको। हेर्नु है
युद्ध
साहित्यको कुरा गर्दाखेरि। अनि उनकै चेलो एरिस्टोटलले चाहिँ होइन प्रकृतिको नकल गरे होइन, प्रकृतिको अनुसरण गरेको आफू बाँच्नको लागि, that is मिमिसस भनेर उसले भन्यो। बच्नको लागि उसले आफूलाई सङ्घर्ष गरेको, सङ्घर्ष नगरेको कोही पनि बाँच्दैन होइन। विकासवादी सिद्धान्त यही होइन,
हो
होइन चार्ल्स डार्विनको।
हो,
प्रकृतिसँग जो प्रतिकार गर्न सक्छ, जो त्योसँग लड्न सक्छ, त्यो मात्र बाँच्छ। हामी किन खाना खान्छौँ?
बाँच्नको लागि।
बाँच्न किन?
बाँच्नको लागि
भित्र सेलहरू सब चलाउनु पऱ्यो नि, त्यो खाएन भने त बाँच्दै बाँच्दैन नि, चलाउनु पऱ्यो नि।
सिस्टम चल्नु पऱ्यो भित्रको।
यो जिउ पनि प्रकृति हो नि, हो।
लिभरले आफ्नो काम गर्नै पऱ्यो, किडनीले आफ्नो काम गर्नै पऱ्यो होइन।
यो उदाहरण सायद नबुझ्न सक्छ, ठिक छ। जाडो महिनामा हामी तातो किन लुगा लाउँछौँ? टेम्परेचर ठिक गर्नु छ नि हाम्रो शरीरको। गर्मी महिनामा किन पातलो लुगा लाउँछौँ? टेम्परेचर ठिक छ भने त हामीले।
हो
त्यो प्रकृतिसँग लडेको हो क्या मान्छे बाँच्नको लागि, सस्टेन हुनको लागि।
हो नि, हो नि,
हेर्नु कहाँ छ के कुरा, कहाँ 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 पुग्छ कि हामी यसरी होइन। त्यो भएर साहित्यकारहरू चाहिँ पहिला मैले भने साहित्यकारहरू नकल गर्छन्, कहीँ देखेको कुरा यो लेख्नुपर्छ भन्ने अनुभूति गर्छ उसले र अनि त्यो कुरा लेख्छ। यो चाहिँ प्रतिभा भएको मान्छेले हो होइन, स्किल भएको मान्छे।
स्किल भएको भनौँ न।
अनि अर्को व्युत्पत्ति गर्ने, अरूले गरेको लेखेको अनि कपी गर्दै सिक्न थाल्छ, यो एउटा स्तरको छ। अनि अर्को चाहिँ अभ्यासले सिक्छ, उसले अरूले लेखेको धेरै अभ्यास गर्छ अनि ऊ चाहिँ अब साहित्यकार बन्छ। भने प्रकृति यो साहित्यकारको तिनवटा स्टेज रहेछ, प्रतिभा, व्युत्पत्ति र अभ्यास। कोही मान्छेलाई यसलाई म चाहिँ साहित्यकार बनाउँछु भनेर बनाइँदैन। जस्तो कि ऊ बन्ने भए ऊ आफै प्रकृतिले बन्छ क्या। जस्तो कि एउटा फुल फुल्न लागेको छ, यसलाई चाहिँ छिटो हुर्काउनु पऱ्यो भनेर चाहिँ चिन्ताले फोरिफोरिकन त्यो कलिलो उसलाई चाहिँ हामीले फ्लावर बनाउनु कोसिस गऱ्यौँ होइन, फुल बनाउनु कोसिस गऱ्यौँ भने त त्यो मरिहाल्छ। उसकै गतिमा उसलाई दिनुपर्छ, ऊ
मर्छ
उसले उसको टाइम लिन्छ।
फुल बन्ने भए बनिहाल्छ क्या।
हजुर,
चिम्टाले तानी तानी त्यसलाई चाहिँ त्यो उसलाई उ गर्नु भएन।
उसले आफ्नो टाइम लिन्छ, उसले आफ्नो नेचरमा एडप्ट हुन्छ।
त्यो चिज हो क्या। त्यो भने मतलब के हो त भन्दाखेरि साहित्यकार अरूले बनाउँदैन क्या, ऊ आफै बन्छ भने हो क्या। ऊ आफैले समय दिनुपर्छ, बन्ने भए बन्छ नै। प्रतिभा छ भने ऊ आफै हुन्छ, होइन भने ऊ अभ्यास गर्छ, व्युत्पत्ति गर्छ, बिस्तारै बन्छ। त्यस्तो हो कि साहित्यकार। साहित्यकार अब नेवार भाषा, अब तामाङ भाषा, इङ्ग्लिस भाषा जेसुकै होस्, त्यहाँ समस्या होइन त्यो कुरा। साहित्यकार कसरी बन्छ भन्ने कुरो नै सबभन्दा महत्त्वपूर्ण हुन्छ। अब कुन चाहिँ भाषामा सहिलो छ त भने जुन भाषामा उसले बोलिरहेछ त्यो भाषा सबभन्दा सहिलो हुन्छ, सबभन्दा सहिलो हुन्छ,
है, त्यो पनि
पहिलादेखि कुन प्र्याक्टिसमा छ उसको त्यही सहिलो
त्यसमा सहिलो हुन्छ, उसले
जस्तै
भयो।
त्यही लेख्छ।
अब
उसले कसको सङ्गत पाउँछ त्यो पनि हो। उसको माहौल चाहिँ नेपाली भाषाको छ भने नेपाली भाषामा लेख्ला, होइन? उसको माहौल चाहिँ नेवार भाषाको छ भने नेवार भाषामा कविता लेख्ला। कुरो त्यहाँ पनि छ नि त कुरा। त्यो भएर कुन चाहिँ सहिलो छ भन्ने कुरो होइन क्या, कुन चाहिँ उसको भाषा फ्रिक्वेन्टली जान्छ त्यो सबभन्दा राम्रो हुन्छ। त्यसो हो कुरो।
साहित्य राजनीति भन्दा नि अब हामीलाई चाहिँ भाषामै नेपाल भाषाको नै कन्टेन्ट सब्जेक्टलाई लिएर अब नेपाल भाषाको ओरिजिन मैले यसो गुगल विकिपिडिया गर्ने बेलामा बुर्मिज र टिबेटियनको मिश्रणबाट आएको छ, अनि त्यसपछि सिनो टिबेटियनबाट आएको छ, अनि त्यसपछि खै त्यसपछि नेपाल ल्याङ्ग्वेज कि के हो भनेर देखाएको छ। यसको ठेट ओरिजिन ठ्याक्कै हुन्छ नि, ठेट नेवार ल्याङ्ग्वेज भनेको चाहिँ के हो सर भन्ने एउटा प्रश्न पनि छ।
अब यो सन्दर्भमा म भाषाविद त होइन, यद्यपि मेरो भाषासँग रिलेटेड भएर मेरो कार्य छ। अब मैले पढेको अथवा पढाएको आधारमा हेर्ने हो भने हामी कुनै एउटा भाषासँग रिलेटेड भएर हामी कुरा गर्नुपर्छ। अब नेपालमा भाषाहरू संसारमै रहेका चारवटा भाषाहरूको क्याटेगोरीको चाहिँ नेपालमा छ भन्छन् क्या नेपालमा।
जस्तै सर
अब भारोपेली भाषा अन्तर्गतको यो नेपाली भाषादेखि लिएर तराईमा बोलिने मैथिली, भोजपुरी होइन, यिनीहरू चाहिँ भारोपेलीमा पर्छ क्या। अनि अर्को चाहिँ भोट तिब्बत बर्मेली भन्छ त्यसलाई, विभिन्न नाम दिएको छ। त्यससँग रिलेटेड भएको भाषाहरू चाहिँ यो नेपाल भाषा लगायत तामाङ भाषा, राई भाषाहरू होइन, लिम्बू भाषाहरू, त्यो चाहिँ त्योसँग रिलेटेड भएका भाषाहरू हुन् होइन। अनि द्रविड भाषा भन्ने एउटा छ, त्यो चाहिँ संसारमा कमै छ। त्यो द्रविड भाषा बोल्ने एउटा मात्रै जाति छ अरे नेपालमा, त्यो उराव भाषा भन्छ। द्रविड भन्ने भाषा छ एउटा, उराव भाषा छ क्या एउटा।
उराउ
त्यो इन्डियामा धेरै छन्, नेपालमा कम छ।
उराउ
यसै छ। अब त्यसको क्याटेगोरी कसरी राख्यो भन्ने कुरा अलिअलि सामान्यतया चाहिँ हामी भन्न सक्छौँ, तर त्यसलाई अब हाम्रो रिलेटेड गर्दा हेर्दाखेरि चाहिँ अब नेपाल भाषा चाहिँ भोट बर्मेलीमा पर्ने कुरो भयो। अनि त्यसको विशेषताहरू छ के के कुराहरू क्या। भोट बर्मेली भाषामा पर्ने नेपाल भाषा चाहिँ बढी जसो एकाक्षरी हुन्छ अरे क्या।
एकाथेरी
एकाक्षरी, एक अक्षरका अक्षरहरू हुन्छ, एक अक्षरका क्रियापद पनि नाम सर्वनामहरू पनि एक अक्षरका बढी हुन्छन् अरे क्या।
एक अक्षरकालाई एकाक्षरी भन्छ।
एकाक्षरी भनेको चाहिँ हाम्रो प्रोनाउन्सिएसन गर्दाखेरि एक सिलेबल आएको, एउटा सिलेबल जो भोइल आएको छ भने त्यो एक अक्षर हुन्छ। जस्तो कि उदाहरणको लागि है, ल भनेको, ल भनेको पानी होइन, ल भनेको पानी।
पानी पानी
अनि वा भनेको,
पानी, धान,
धान धान
वा भनेको एउटा पानी पनि वा,
पानी, धान पनि
पानी पनि भयो, धान पनि भयो,
एउटा धान भयो, एउटा दाँत
भयो, दाँत पनि भयो।
दाँत पनि भयो,
पनि भयो, यता हो भनेको वा पनि भयो होइन।
वा पनि भयो।
अब अलिकति वा वा भन्दाखेरि वा पनि आउँछ होइन। भने यो अनेकार्थी शब्द हुँदाहुँदै पनि यो एक अक्षर हो क्या।
पछाडि आकार आयो नि त, त्यही भएर होला सायद, त्यसो होइन?
होइन, त्यस्तो भने होइन। वा अब नेपा भनौँ, नेपा, नेपा यो दुई अक्षर हो होइन।
दुई अक्षर,
तर त्यसैलाई हामीले नेपाल भन्ने पढ्यौँ भने त्यो पनि दुई अक्षर हो।
तिन अक्षर,
ने नेपाल होइन क्या, नेपाल, ल चाहिँ अनुस्वार हुन्छ, ल चाहिँ भनौँ अब पानी भनौँ, दुई अक्षर भयो, पानी दुई अक्षर भयो होइन, यो पनि बुझ्नु जरुरी छ है।
ए
अब किताब भनौँ कति अक्षर
किताब दुई अक्षर होला सायद।
हो? किताब, किताब होइन क्या,
अँ अँ अँ
किताब
किताब, ब चाहिँ अनुस्वार हुन्छ, खुट्टा काटिन्छ क्या।
किताब। अँ अँ
हो, यो दुई अक्षर हो किताब
अँ
होइन। हो, यस्तो अक्षरहरू हामी अक्षरीकरण भन्छौँ यसलाई होइन।
ए
अब नेपाल भाषामा प्रयोग हुने धेरैजसो शब्दहरू चाहिँ एक अक्षरका हुन्छन्। मे, हुँ, वा, न, ड्य,
ला सबै
हु, स्व।
ऊ अँ सो
हेर्नुहोस् त, एक अक्षरको बढी बहुमत हुन्छ क्या, बढी छ त्यहाँ, त्यो भएर एकाक्षरी प्रवृत्तिको हुन्छ भनेको।
अँ ए
अब यस्तै तामाङ भाषा पनि एकाक्षरीको बढी होइन, राई भाषा पनि एकाक्षरीको बढी। त्यसो भएकोले यसरी चाहिँ त्यो भाषा विज्ञहरूले चाहिँ कोसँग रिलेटेड, त्यसको प्रवृत्तिसँग रिलेटेड के के छ अनि त्यो अनुसारको यो चाहिँ भोट बर्मेली क्याटेगोरीमा राख्यो क्या।
भनेर क्याटेगोरी राखेको। अँ
अनि यो चाहिँ संस्कृतसँग रिलेटेड धेरै नजिक छ, यो चाहिँ भारोपेली होइन, भारोपेली होइन, यसरी क्याटेगोरी गरेको छ क्या।
भारुपेली। ए
हो, त्यो क्याटेगोरीमा चाहिँ नेपाल भाषा चाहिँ अब भोट बर्मेली पर्छ। एउटा गुण त्यसरी हेरिदिनु पऱ्यो क्या। मलाई अलिकति जानकारी भएको चाहिँ यसरी हो, यो छुट्याएको चाहिँ।
ए ए ए ए ए
अब नेवार भाषाकै हामी अब कुरा गर्ने हो भने अहिलेको मौजुदा अवस्थामा भक्तपुरको भाषा र पाटन काठमाडौँको भाषामा बोलीमा स्ट्रक्चरमा हामीले हेऱ्यौँ भने भक्तपुरको भाषा चाहिँ अझ 100 वर्ष पुरानो भाषा हामी बोल्दैछौँ। काठमाडौँ र ललितपुर भाषा चाहिँ हामीभन्दा एडभान्स छ, नजिकको अलि अगाडिको भाषा भने मतलब पछिल्लो विकास भएको भाषा जस्तो देखिन्छ अगाडिको भाषा।
भनेको 100 वर्षभन्दा अगाडि कि अगाडिको?
भक्तपुरको भाषामा चाहिँ अझ पनि हामी शिलालेखहरू हेर्न गयौँ भने वङ्ग चोन वङ्ग चोन ङ प्रयोग गरिरहेको हुन्छ, ङ।
अँ ङ अँ
त्यो ङलाई चाहिँ काठमाडौँ ललितपुरले नमा प्रयोग पनि गरेको छ।
न
वनाचना
वना चोना।
वाङ्गा चोङ्गा
वाङा
अँ
वाङ्गा चोङ्गा भन्छ, उनीहरू वना चोन भन्छ होइन,
अँ
वनाचना।
ना ङको ठाउँमा न प्रयोग गरेको छ होइन। अनि हाम्रो पुरानो शिलालेख अब हाम्रो दरबार स्क्वायरमा हेर्न गयो भने हुन्छ, रञ्जित मल्लको शिलालेख छ त्यहाँ, त्यसमा ङ प्रयोग गरेको छ।
अँ उम्,
तर त्यो प्रयोग चाहिँ अहिलेसम्म पनि हामी बोकिरहेको छौँ।
उम्, उम्,
जीवन वङ्ग चोङ्गा भन्छौँ, अहिले पनि प्रयोग गरिन्छ क्या भक्तपुरमा।
उम्। चोङ्गा भन्छौँ हामी होइन?
चोङ्गा ङा प्रयोग गर्छ उनीहरू ना चोना याना चोना नयाँ चोना भन्दाखेरि शिलालेखमा प्रयोग गरेको जुन पुरानो जुन भाषालाई अहिले पनि भक्तपुरको मान्छेले भाषाले अङ्गीकार गर्दै रहेछ।
अँ चोङ्गा ङा गर्छौँ, ना गर्छौँ। अँ अँ
त्यो 150 वर्ष पुरानो भनौँ, 100 वर्ष पुरानो, तर त्योभन्दा अगाडि उनीहरू गइसकेका छ।
उम्।
अझ हामीभन्दा फेरि धेरै पुरानो फेरि दोलखा भाषाको छ,
हो, म यहीँ आउनु लागेको थिएँ कि सर, म दोलखा जाने बेला मैले केही बुझिनँ।
क्वेसन त्यही हो।
हाम्रोभन्दा नि उनीहरूको पुरानो
अँ
ए
अहिले पनि सस्टेन छ क्या त्यो, त्यहाँ त्यो भाषा सस्टेन छ।
उनीहरू बाँचिरहेछ भने।
बाँचिरहेछ।
जसरी भक्तपुरमा बाँचिएको छ नि,
उम्,
हजुर।
बाँचिएको छ, योभन्दा त्यो डेभलप भएछ भन्दाखेरि अब यसको आधारमा, यसैको आधारमा पनि भने मतलब शिलालेखमा ताम्रपत्रमा यिनीहरूमा लेखेको जुन छ, ताडपत्रमा लेखेको पुरानो भाषाको अध्ययन गर्दै जाँदाखेरि इन्द्र माली जुन छ अहिले पनि समालोचक इन्द्र मालीले, अरूले पनि इन्द्र मालीले पनि भोट बर्मेलीहरू एउटा समूह चाहिँ यता दोलखा भएर छिरे, त्यही दोलखाको एउटा समूह चाहिँ तौथली यता उता हुँदैन भएर पहरी भएर होइन छिरे।
उम्, उम्,
त्यसपछि अनि भक्तपुर छिरे, अनि त्यसपछि भक्तपुर त राज्य थियो त्यतिखेर होइन, यक्षे मल्लसम्म त यो संयुक्त भक्तपुरी भाषा त हो त्यतिखेर होइन, उसकै कन्ट्रोलमा थियो।
उम्, उम्। हजुर
त्यसको छोराहरू त पछि वंशबन्दा गरेर चाहिँ काठमाडौँ भक्तपुर ललितपुर बनेपा बनायो नि त होइन।
हजुर।
त्यो हिसाबले चाहिँ डेभलप भएको हुँदाखेरि भोट बर्मेली भाषा चाहिँ सबभन्दा पहिले बस्न आएको, नेपालमा इन्ट्री भएको चाहिँ दोलखा हो। सबभन्दा पुरानो हाम्रो नेपाल भाषाको दाजु चाहिँ पुर्खा चाहिँ दोलखा हो भने
ओरिजिन।
यो चाहिँ इन्द्र माली।
होइन, इन्द्र माली मात्र होइन, अरू धेरैले पनि भनेको छ।
ए ए ए
उनको जस्तो कि मैले भर्खर भने नि, हाम्रो शिलालेखहरूमा वङ्गचोङ्गा नयचोङ्गा भन्ने जुन छ त्यो चिज अहिलेसम्म हामीसँग बाँचिरहेछ भने अनि भक्तपुरले त लिइरहेछ नि त्यो भाषा, अनि त्यो भाषा त अहिले बोलिरहेछौँ नि त हामी।
लिइरहेछ,
त्यसैले त 150 वर्ष अगाडिको भाषा बोल्दैछौँ हामी, भन्दैछौँ त।
बोलिरहेछ,
उनीहरूले ल्याएको छैन नि त, काठमाडौँ ललितपुरले, उनीहरूको योभन्दा एडभान्स भइसक्यो होइन, यद्यपि हामी बोलिरहेछौँ भनेको।
छैन। हजुर।
त्यसरी इतिहाससँग तथ्यसँग पनि भाषिक रूपमा चाहिँ हामीले एनालिसिस गर्छ, भाषा विज्ञहरूले गर्छन् क्या। यो ढङ्गमा चाहिँ अब पुरानो यो भाषा हो, त्यसपछि यसरी आयो यसरी आयो भन्ने कुरो उनीहरूले गर्छन्
त्यो आएको चाहिँ उता दोलखाबाट नै हो।
दोलखाबाट आएको,
दोलखाबाट।
जस्तै कि अब सुनेको अनुसार होइन।
भक्तपुरबाट दोलखा गएको भन्ने सुनेको छौँ हामीले चाहिँ।
हजुर।
होइन, अब त्यो कुरो त्यसरी हेर्नु पऱ्यो नि, त्यो ढङ्गले उनीहरूले एनालिसिस गरे होइन। अब काठमाडौँकै भक्तपुरकै हाम्रो इतिहासमा पनि देखेको होइन, अब भक्तपुरलाई चाहिँ खोप्रिङ भनिन्थ्यो, खोप्रिङ
खोप्रिङ,
ए खुप्रिङ भन्ने नाम।
पुरानो नाम खोप्रिङ हो नि त होइन।
ए
त्यहाँ मसप्रिङ भन्छ एउटा, मसप्रिङ भनेको अहिले मेपी,
मसप्रिङ, मेपीलाई मसप्रिङ भन्छ।
मसप्रिङ
ए
होइन। त्यो भाषा पनि बुझ्न जरुरी छ कि अब त्यो भनेको त्यो प्रिङ यस्तोमा सकिने भनेको त्यहाँ कन्सोनेन्टमा सकिने हो क्या त्यो भाषा कन्सोनेन्टमा। तर अहिले भोवेलमा सकिन्छ नि, याद गर्नु। खोप खोप अमा टुङ्ग्यो,
अँ टुङ्ग्यो।
खोप्रिङ भन्दाखेरि ङमा टुङ्ग्यो, मोसप्रिङ भन्दाखेरि ङमा टुङ्ग्यो।
ए
त्यो अब यसबाट पनि अब भाषा विज्ञानमा जानुपर्छ कि यो। यसले के भन्छ भन्दाखेरि त्यो मल्लकालभन्दा अगाडि के थियो?
लिच्छवीकाल,
ठकुरी र लिच्छवी थियो होइन, त्योभन्दा अगाडि किराँत थियो।
किराँती,
हो, त्यहाँदेखिको भाषा हो क्या
त्यो ङ ठप्ने।
त्यो। त्यो ङ जुन छ नि त्यहाँदेखिको भाषा हो
म ठ्याक्कै यहीँ आउनु लागेको थिएँ होइन, तपाईँले आफै ल्याइदिनु भयो कि मलाई।
त्यहीँ पुऱ्याइदिनु
म गोपालसम्म जानु लागेको थिएँ कि,
होइन। अब गोपालको त इतिहास छैन नि, थाहा छ कि छैन?
थाहा छैन, त्यही भएर सोध्न लाग्यो। गोपाल
गोपालको इतिहास छैन। गोपाल वंशको बारेमा, लिच्छवी वंशको बारेमा होइन, त्यो उल्लेख गर्ने भनेको चाहिँ गोपाल वंशावली भन्ने छ।
वंशावली
त्यो 605
गोपाल सरी।
गोपाल वंशावली त्यो लेखेको 605मा क्या, 605मा।
बनाइएको, बनाइएको 605मा नेपालसम्म।
605मा लेखेको कुरा। अनि त्यो यहाँ चाहिँ नेपाल खाल्डोमा चाहिँ यतिजना किराँतीहरूले, 27जना किराँतीहरू छ क्या, राजाहरूले काम राज्य गरे भनेर क्रमशः लेखाएको छ क्या त्यहाँ, राज्य गरे भनेर। अनि पछि चाहिँ अब लिच्छवीहरू पनि आए। लिच्छवीको त कतिको त इतिहास पनि छ, ठकुरीको लिच्छवीको इतिहास पनि छ, तर किराँतीहरूको त इतिहासै छैन नि। त्यो इतिहास भनेको के हो त भनेको त्यो तथ्यले बोल्छ। तथ्य भनेको के हो त? हाम्रो शिलालेखहरू, ताम्रपत्रहरू, ताडपत्रहरू त्यो हो।
शिलालेख, ताडपत्रहरू,
अब नेपालको सन्दर्भमा हेर्दाखेरि नेपालकै सन्दर्भमा सबैभन्दा पुरानो शिलालेख भनेको चाहिँ त्यो कपिलवस्तुमा रहेको होइन, अशोक स्तम्भ नै हो, त कपिलवस्तुमा रहेको हो, त्यो लुम्बिनीमा रहेको होइन।
लुम्बिनीको अशोका स्तम्भ होइन।
लुम्बिनीमा रहेको चाहिँ झन्डै 10-12 वर्ष पछिल्लो हो। कपिलवस्तुमा रहेको जुन छ त्यो चाहिँ 10-12 वर्ष अगाडिको सबभन्दा पुरानो, अहिले ढलिरहेछ त्यो, त्यहीँ छ।
ए
अहिले जुन हामी हेर्न जाने लुम्बिनीको जुन छ त्यो चाहिँ 248 ईपू 248 को अशोक राजाले राखेको र अशोक राजाको जन्म के राज्याभिषेक होइन गर्दाखेरि त्यो ठाउँका सेन राजा के राजा छ त्यहाँ, राजाहरूलाई चाहिँ तिनवटा कर चाहिँ जनताहरूले माफ गरेको भनेर त्यहाँ उल्लेख गरेको छ। यो जन्मभूमि बुद्धको जन्मेको ठाउँ भएकोले अशोक स्तम्भको अशोक राजाको राज्याभिषेकको उपलक्ष्यमा यहाँको तिनवटा कर चाहिँ जनताहरूको माफ गरेको छ, लेखेको छ त्यसमा। त्यो ईपू 248 हो। ईपू भनेको इसी सम्वत सुरु हुनुभन्दा अगाडिको
इपु भन्नाले इस पूर्व
ए
एउटा चाहिँ इसी सम्वत त्यो इसु जन्मेपछिको सुरु भएको डेट भयो। ईपू भनेको इसु सम्वत सुरु हुँदा भने अगाडिको डेट।
भनेपछि 2000 वर्ष,
त्यो अब अहिले 2000 कति छ, 25 छ, त्यसमा अब 248 वर्ष जोड्नु पऱ्यो क्या, जोड्नु पऱ्यो हो।
2500 वर्ष, 2200 वर्ष पुरानो लेख भयो।
त्यो भयो। अनि त्योभन्दा चाहिँ अब 18 वर्ष अगाडिको ढलिरहेछ कपिलवस्तुमा राखेको त्यो छ, त्यो इपु 2009 त्यो 260 जस्तो छ त्यो, होइन? भन्दाखेरि त्यो हो इतिहासमा हामीले सबभन्दा पुरानो नेपालकै अहिलेसम्म भेटिएको शिलालेख, होइन?
ए
अनि काठमाडौँ उपत्यका आउँदाखेरि सबभन्दा पुरानो चाहिँ चाँगु नारायणको, होइन मलाई होइन,
यक्ष मल्ल मानदेव, सरी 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 मैले बिर्सेँ।
मानदेवको, त्यो चाहिँ सन् 465 भन्ने छ, सन् 465 एडी नै भयो, 465 भन्दाखेरि झनै त्योभन्दा 700 वर्षपछि, होइन?
सन् भनेको एडीमै भयो। 1500 वर्ष।
हामीले यसरी पनि हेर्नु पऱ्यो नि त।
त्यहाँको लेख नेपालीमा छ कि संस्कृतमा छ है?
होइन, त्यो त संस्कृत भाषामा हो, उत्तर लिच्छवी काल भन्छ क्या त्यसलाई, संस्कृत भाषामै हो त्यो लेखेको।
उत्तर लिच्छवी काल। ए ए ए
अनि त्यो त्यहाँ लेखेको चाहिँ पाली भाषामा छ, लुम्बिनीमा
पाली भनेको
पाली भाषा।
पाली भाषा।
पाली
अब संस्कृत भाषा पाली भाषाको फेरि अर्कै सन्दर्भ छ कुराहरू।
त्यो त अलिअलि
अनि पाली भाषा भनेको जनताले बोल्ने भाषा, संस्कृत भाषा भनेको लिटरेचरमा आउने भाषा,
संस्कृत भनेको लिटरेचरमा आउने भाषा।
त्यो पनि बुझ्न जरुरी छ। पाली भाषाबाटै संस्कृत भाषा डेभलप भएको भन्छ,
ए संस्कृतमा नै पाली भाषाबाट डेभलप भएको।
ए
डेभलप भएको भन्छ क्या, त्यसो हो।
भन्छ त, त्यस्तै त्यस्तै भन्छ है। अब प्रश्नै सोध्नु परेन कि तपाईँलाई कतिवटा कुराहरूको राजनीतिको बारेमा सोधौँ भने नि तपाईँले यसरी सरल दिनुभयो।
रिलेटेड छ त, अनि आइहाल्छ ती कुराहरू।
अनि यो जुन अब भनौँ न हामी गोपालसँगै जान्छु भनेर हामीले एउटा माइन्ड प्रिपेयर गरेका थियौँ
भन्दाखेरि अब हेरौँ न, गोपाल वंशको कुरा, त्यो कुरा अब लेखिन्छ मल्लकालमा आएर, त्यो विश्वास गर्ने कि नगर्ने भन्ने हुन्छ क्या, होइन?
भनेपछि त्यो गोपाल वंशावलीमा त
यहाँ मैले एउटा टिपेको थिएँ मैले यहाँनिर, होइन? सबभन्दा पुरानो अहिलेसम्म भेटेका कुरा क्या, सबभन्दा पहिले पुरानो भेटेको नेपाल भाषामा लेखेको क्या, नेपाल भाषा नेपाल सम्बत 40को
नेपालसम्म 40 हजारौँ मतलब हजार वर्ष अगाडि कुरा ठ्याक्कै भनेपछि
40को है, अहिले त 1145 होइन, 40को काठमाडौँको जयश्री देवल नजिक मूर्तिको पात पीठमा खोपिराखेको राजा शङ्करदेवको नाममा उल्लेखित शिलापत्र भनेको छ। अहिलेसम्म भेटेको सबभन्दा पुरानो नेपाल भाषाको नेपाल सम्बत 40को।
40 मैले एउटा मूर्ति भेटाएको थिएँ होइन सर, त्यो चाहिँ मेरो मन्दिरभित्र छ, त्यो चाहिँ 140 कि यस्तै 120 वर्ष पुरा नेपाल सम्बत लेखाएको छ कि, त्यो मैले पढ्नै जानिनँ।
हुनसक्छ हो। त्यो चाहिँ अब भाषा के लेखाएको छ, कुन चाहिँ अब लिपि लेखाएको छ,
लिपि त मलाई थाहा छैन, नेवार नै थियो, त्यो भाषा त नेवार नै थियो।
अब यो चिज भन्दाखेरि यहाँनिर भयो नि, होइन? अनि सामान्यतया त्यो एक लाइन यसो लेखा होला क्या त्यो, होइन? त्यसै गरी अब क्रयपत्र भनेको हामीले अहिले हामीले खरिद गर्छौँ नि, पैसा सापट दिँदाखेरि लेख्ने, होइन? त्यस्तो पत्रहरू, तारपत्रहरू। अब सन् 159मा क्रयपत्र भेटिया छ पुरानो, होइन? 235को उको बहालको त्यो भिक्षुहरूले यसो गर्नुहुन्छ यसो गर्नु हुँदैन भनेर लेखेको छ। यो नेपाल भाषामा भेटिएका कुराहरू गर्दैछु क्या। भन्दाखेरि अब सबभन्दा पुरानै यिनीहरू नै भए क्या। अनि एउटा अर्को जोडिहालौँ सायद भाइ भनिदिनु होला, त्यहाँ माथि जेलामा एउटा चाहिँ पार्टीमा, होइन, शङ्खधर शाखाले यो चाहिँ चलाएर आएको भनेर लेखेको छ नेपाल सम्बतको।
नेपालसम्म
अब नेपाल सम्बत चलाएको आज 1145 भइसक्यो। त्यो सँग हामी कक्षा हामी म्युटमा चाहिँ नेपाल भाषा नेपाल सम्बत चलाउने चाहिँ शङ्खधर शाखा भने हाम्रो कथा पढ्छौँ हामी, कथा चाहिँ अब कथा होइन, यो राष्ट्रिय विभूति नै मानिदिइसकेको छ देशले भने त्यो कथा किन भन्ने र, होइन?
शङ्खधर सखुवा कथा मानिसक्यो।
मान्छे नै हो, म्युट भए पनि मान्छे नै हो उनी, होइन? ऋणमुक्त गर्ने काम गरे। अब यहाँ जोडिहाल्नुपर्छ। भनेपछि त्यो जुन भेटेको चाहिँ फेरि 827 कति छ, त्यो जुन फल्चामा जुन राखियो शिलालेख त्यो चाहिँ 887 कति छ क्या फेरि नेपाल सम्बत सुरु भएको चाहिँ 1100 वर्ष कति वर्ष भइसक्यो, त्यो राखेको चाहिँ 800 सम्बतमा राखेको छ र शङ्खधर शाखाले सुरुवात गरेको भने त्यस्तो सङ्केत त्यहाँ गरेको छ।
नेपाल सम्बत 400 300 भनेपछि त्यो विश्वास गर्ने कि नगर्ने भन्ने प्रश्न।
अब यहीँनिर मैले जोड्न खोजेको यहीँनिर गोपाल राजवंशावली जुन छ नि त्यो लेखाएको जुन जुन लेखाएको छ 605मा लेखाएको छ, त्यसले लेखेको चाहिँ 10-12 सय वर्ष अगाडिको कुरा गरेको छ।
त्यो लेखा कहाँ छ फेरि?
अब छैन नि, उसले सुनेको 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 कुरामा
मैले मैले एउटा कुरा पनि सुनेको छ यही कुरामा, राणा शासनमा कि लिच्छवी कालमा मलाई थाहा भएन, मैले कसको मुखबाट सुने बिर्सेँ,
लेख्यो।
साथी
राणा कालमा होइन, त्यतिखेर कुनै किताबहरू धेरै जलाइदिएको हो इन्भेट गरेर जलाइदिएको त्यतिखेर पर्यो
ए हो, इन्भेट गर्न आउँदाखेरि जब धेरै जलाइएको पुस्तकालयहरू जलाइएको भनेर जुन चाहिँ नि
कि भन्ने प्रश्न हो मेरो चाहिँ। अब त्यतिखेर अब त्यो हराइयो।
त्यो इतिहासमा देखेको कुरा मलाई पनि थाहा छैन, तर मैले पढेको चाहिँ दुईचोटि गरेको छ अरे त्यो भन्ने कुरा। एकचोटि चाहिँ यहाँ बुद्धिज्म र शङ्कराचार्यको डिबेट पऱ्यो होइन, अनि शङ्कराचार्यले कसो कसो गरी चाहिँ हराए अरे त्यो बुद्धिज्महरूलाई होइन।
हिन्दुइज्म ओ
हराएपछि अनि यिनीहरूका सबै किताबहरू ल्याएर जलाए, बुद्धिज्मका
बुद्धिज्म
बुद्धिज्मका
किताबहरू जलाए भन्ने कुरो छ। एउटा यो कुरो भयो। र अझ भन्नेले के भन्छ नि, एउटा चाहिँ साखुनिर यसो माथि वज्रयोगिनी जाने ठाउँमा साखुमा एउटा मन्दिर अझ पनि बाँकी छ अरे, त्यो मन्दिर नै उल्टाएर राखेको छ अरे क्या, तलको भाग चाहिँ माथि, टाउको चाहिँ तल क्या होइन भनौँ, त्यस्तो एउटा छ।
त्यो स्तूपा
त्यो चाहिँ उनीहरूले गरेर गएको भन्छन् क्या, म्युट चाहिँ त्यो छ, त्यो बुद्धिज्मको खत्तम पारेको यिनीहरूले भनेर त्यो वज्रयोगिनी माथि जाने त्यो बाटोमा छ भन्छन् क्या।
लोककथा परेङमा अथवा
त्यो भर्याङतिरै त्यो उल्टो छ, त्यो चाहिँ पनि उल्टो राखेको क्या
चैत्य नै उल्टा राखेको छ भनेर
त्यसको अवशेषहरू फेला परेको
छ अरे, अहिले नै छ भन्छ।
छ, अहिले पनि छ अरे, मैले पनि देखाएको छैन कि त्यो।
एउटा कुरा त्यो भन्यो। अनि दोस्रो कुरो नेपालको सन्दर्भमा त्यो किताब जलाएको त्यो कुरा छ नि, त्यो चाहिँ त्यो जङ्गबहादुरको पाला भन्छ।
म पढेको छु त्यहाँ राणामा एउटा पऱ्यो
जलाएको त होइन, त्यो विदेशीहरूले चाहिँ किताबहरू, यो कस्तो कस्तो जोडिन्छ क्या कुराहरू, किताबहरू चाहिँ सङ्कलन गरे यहाँ धेरै, अनि एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ त्यो फरेनले लग्यो र अहिले त्यहाँ लन्डन युनिभर्सिटीमा कहाँ हो त्यो म्युजियममा छ अरे त्यो किताबहरू होइन।
राख्यो। ए
अनि केही नयाँ राम्रो गुह्य कुरा सोध्नु हेर्नु पऱ्यो कि हामी त्यहाँ पुग्नुपर्छ अरे अहिले पनि क्या, त्यो सब राम्रा किताबहरू लगिसक्यो। अनि त्यसमा छानेको क्या, छानेको 5-7 बोरा अझ थियो अरे क्या होइन। हो त्यो बोराहरू चाहिँ त्यो राणाहरूलाई छोडेर ल तिमीहरू राख भनेर छोडेर गएको अरे। उनीहरूले के गर्ने अब, त्यो त कति मान्छेहरूले हामीले त पूजा गरेर राखेको हो नि त्यो किताबहरू त, देउता भनेर होइन गरेको कुराहरू, अब त्यसलाई के गर्ने भन्ने कुरो भयो।
हामी त के पूजा गर्छौँ किताबलाई।
अब जङ्गबहादुर नि बाठा छन्, ठिक छ यसलाई चाहिँ अब हामीले उ गर्नु पनि मान्नु हुँदैन, जलाउनु पनि हुँदैन, यसलाई चाहिँ गाडिदिउँ भनेर त्यो काल भैरव छ नि, अहिले काल भैरव उइरहेको छ होइन, या अहिले के के गरे गरे त्यो अर्कै कुरो भयो होइन। त्यो काल भैरवको पछाडि जुन भाग छ त्यहाँ चाहिँ त्यो किताबहरू सब त्यहाँ तल गाडिया छ अरे होइन। त्यसो भएकोले त्यहाँको काठमाडौँको मान्छेहरू काल भैरव घुम्दैन नि, थाहा छ कि छैन?
घुम्दैन,
त्यसलाई नागेर जानु हुँदैन भनेर त्यो किताबलाई क्या, किताबलाई नागेर जानु हुँदैन भनेर काल भैरव घुम्दैन क्या।
त्यहाँ किताब छ।
हेर कहाँ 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 जोडिन्छ क्या हाम्रा कुराहरू।
यस्तो कता कता रिस उठ्दो पनि कुरा रहेछ कि सुन्दाखेरि होइन।
किन गाड्या क्या त्यो किताब भन्ने के अब।
ल हेर अब त्यस्तो छ क्या कुराहरू चाहिँ। त्यही भएर यस्तो दुईचोटि यस्तो भयो। अनि अर्को एउटा छ घटना, त्यो भनेको पृथ्वीनारायण शाहले काठमाडौँ होइन र यहाँ भक्तपुर विजय गरिसकेपछि होइन उसलाई यति रिस उठ्यो कि यहाँको किताब सब ल्याएर होइन, ल्याएर त्यहाँ सुकुल ढोकाको अहिले साकोठा भन्ने छ नि, त्यो नाम चाहिँ सपु कोठाबाट ढुकुबाट बनेको लाइब्रेरी थियो हो, होइन त्यहाँ अगाडि राखेर किताब जलाइरहेको थियो।
भक्तपुर रञ्जित मल्लले त्यो लाइब्रेरी थियो पहिला त्यहाँ।
7 दिनसम्म त धुवा आइरहेको थियो अरे किताब जलाएको।
मैले पनि यो कुरा मैले पनि
अब के दिमाग चल्यो होला कि अब तिनीहरूको।
ल हेर
होइन त्यो कुरा जब सुने नि होइन सर, मलाई चाहिँ अब अझै पनि त्यो रेज चाहिँ छ क्या, मलाई चाहिँ रिस चाहिँ उठ्छ क्या त्यो कुरा सुनेर होइन।
मलाई नि रिस उठ्छ यो कुरा त अब।
अफेन्ड हुनेहरू अफेन्ड होस् होइन, तर रिस उठ्छ क्या सर।
अनि त्यसमा त कतिवटा हिस्ट्री थाहा पाउँथ्यो होला होइन, कतिवटा छुट्टिएको कुराहरू देखिन्थ्यो होला हामीले।
यो राजनीति हो के, बुझ्नु पऱ्यो नि त।
परिवर्तनकै भनेर अब एक्सेप्ट गर्नु पऱ्यो सर।
अब एक्सेप्ट त गर्नै पर्यो हो नि,
किन जो जिता वो सिकन्दर, जसले जित्यो जिसका लाठी उसका भैँसी होइन।
जसको शक्ति उसको भक्ति भने जस्तै पनि भयो है कतै न कतै।
राजनीति जहाँ पनि जोडिन्छ क्या, त्यो राजनीतिले गरेको कुरा हो कि सब
अब अर्को क्वेसन छ मलाई चाहिँ सबैको क्वेसन्सहरूको एन्सर्सहरू आइरहेछ, लगभग लगभग समय पनि जाँदैछ।
के मनमा लागेको कुरा होला नि त, भन्नु न।
भन न, मलाई त कस्तो अब मनमा त त्यही
मनमा लाग्यो होइन सबै तपाईँले मैले सोचे हामीले अब डिस्कस गरेको सोचेको क्वेसनहरू चाहिँ प्रश्नहरू चाहिँ हजुरले सबै उत्तर दिइसक्नु भयो क्या। लाइक अब जसरी अब त्यो कनेक्टेडै भइरहेछ क्या, सबै
ल त्यस्तो भयो।
त्यो सबै यसरी आयो।
सबै त्यो कतै न कतै कनेक्टेड भएर आएरै।
अब तपाईँ अब हामीले धेरै अब नेपाल भाषामा धेरै गयो भने अब प्रायःको प्रश्न त्यही त हुन्छ नि, दोलखामा किन भिन्न, यहाँ किन भिन्न, त्यहाँ किन भिन्न भन्ने प्रश्न नै हो। त्यही मेन क्लियर गर्नुपर्ने हो खासमा हामीलाई।
अनि त्यो पनि कतै न कतै त्यही प्रसङ्गमा कतिवटा ठाउँमा क्लियर गरिसक्नुभयो तपाईँले, त्यो यसरी गर्दा भएको होइन, यसरी भएको हो भनेर गरिसक्नुभयो। अनि अर्को एउटा चाहिँ मलाई अब युवा पुस्ताको कुरामा एकदमै मन खिन्न बनाउँछ कि मलाई, त्यो चाहिँ मनको कुरा। अब हामीलाई नेवारी सिकाइएन कि, नेवार भाषा सिकाइएन, जबकि म नेवार समाजमा हुर्केको, नेवार टोलमा हुर्केको, नेवारहरूकै अगाडि सङ्गत गरेको मान्छेलाई नै नेवार सिकाइएन, किनभने भाका आउँछ भन्ने डरले। अब भाका त अब आइहाल्छ होइन, भ्या हो भन्ने डरले, नेवारी भाका आउँछ, नेवारी भाषा आउँछ, नेपाली बिग्रिन्छ तेरो भन्ने डरले।
भ्या हो भन्ने
अनि अब यो सही हो कि गलत हो थाहा छैन मलाई, अब म चाहिँ अहिले सिक्दैछु होइन, जेसुकै होस् म सिक्छु।
होइन, ठिक छ। यो हाम्रो जल्दो बल्दो भइरहेको चिजै हो। फेरि ती जान्छ के, त्यो राजनीतिसँग जोडिन्छ क्या यो कुरा होइन।
त्यही त त्यहाँ छ।
जसको हातमा चाहिँ त्यो हुन्छ नि अधिकार, उसले आफ्नो भाषा लाद्न खोज्छ। मेरै कुरो छ, कतै न कतै त्यो देखिन्छ। अब काठमाडौँको मान्छेसँग अहिले नेपाल भाषाको हालिमुहाली चाहिँ एक किसिमले भनौँ न काठमाडौँ नै केन्द्र भयो। अनि काठमाडौँको मान्छेले चाहिँ पहिला पहिला चाहिँ अरू भाषाको, अरू नेपाल भाषा नै हो तर अरूबाट गाउँबाट आउने, भक्तपुरबाट जाने, उताबाट जाने, उसको त आफ्नो लवज हुन्छ। जस्तो हाम्रो कुमार कृष्णको कुरा होइन, कुरा आयो नि, कुमार सागरको कुरा आयो नि, कुमार सागरको कुरामा टोन आउँछ भन्ने कुरो आयो नि, एउटा विवाद पनि भयो नि,
हजुर हजुर
हजुर
त्यो एउटा कार्यक्रममा गरेको, अब त्यो उनीहरूको के भयो त्यो होइन, उसले हेप्न खोजेको त होइन, तर पनि त्यो हेपे जस्तो देखियो क्या त्यहाँनिर होइन।
देखियो, हजुर।
तर पहिला त काठमाडौँका मान्छेहरूले चाहिँ भ्याओ भनेर चाहिँ अरूलाई त त्यो अरू भाषा बोलेको चाहिँ मिलेन, हामीसँग तुलना भएन भनेर भने हो नि त, त्यो हामीसँग म्याच भएन भनेर भने त्यसो भ्याओ भनेको तुलना गर्यो।
तुलना भने
त्यो भ्याओ भनेको के त, हामी चाहिँ सबभन्दा सभ्य भाषा, हामीसँग म्याच भएन यो भनिदिएपछि त अनि अरूले बोल्न त छोड्छ नि त, नेपाली भाषा नेवार भाषा बोल्नु छोड्छ नि त। अनि नेपाली भाषा कुरा गर्यो उनीहरूले, अनि आफ्नो भाषा यहाँ आउँदाखेरि छोडिदियो क्या। गाउँमा बोलिरह्यो होला, अर्कै कुरा होला होइन, तर यहाँ आएपछि छोडिदियो क्या, भ्याओ भनेपछि त छोडिदियो नि। त्यसो भएपछि त्यो कतै कतै त्यो केन्द्रीकरणको भाव चाहिँ त्यहाँ त्यतिखेर काठमाडौँका मान्छेहरूसँग रह्यो। र अहिले उनीहरूले के भन्छन्, हो त्यतिखेर हामीले चाहिँ गल्ती गरेको हो, यो भन्नु नहुने थियो, भन्यौँ भन्ने कुरो भयो। तर यो कुरा चाहिँ कि अब नेवार भाषामा मात्र छ त होइन।
छैन नि, छैन।
होइन,
हामी जुन भाषामा अहिले कुरा गर्दैछौँ नि, यो भाषा नेपाली भाषाको स्ट्यान्डर्ड भाषा हो।
हाम्रो नेपाली बोल्ने भाषा
नेपाली अहिले जुन हामी छलफल गर्दैछौँ नि, एउटा त नेवार भाषाको बारे कुरा गर्दैछौँ, नेवार कमिटीको कुरा गर्दैछौँ। हामी सक्दो त हामी नेवार भाषामै गर्न पाए हुन्थ्यो होइन, तर धेरैले बुझोस् भनेर हामी चाहिँ नेपाली
एकदमै नेपाली
नेपाली भाषामा
भाषामा कुरा गर्दैछौँ।
सबैलाई कम्फोर्टेबल।
अब यो भाषा कुन हो भन्दाखेरि यो चाहिँ नेपाली भाषाको स्ट्यान्डर्ड भाषा हो। यो नेपाली भाषाको स्ट्यान्डर्ड भाषा किन भन्यो भन्दाखेरि नेपाली भाषाको बालकृष्ण पोखरेलले विभाजन गरेको चाहिँ सातवटा भेगहरूका भाषिकाहरू छन्। नेपालीका सातवटा भाषिकाहरूको भेग छ। अनि त्यो सातवटा भाषाहरूको भाषिकाहरू जुन भेद छ, त्यो सातवटै भाषाको यो जुन अहिले जुन छलफल गरिरहेको जुन भाषा बोलिरहेको छ, यो भाषा चाहिँ उनी कसैको नि होइन, यो स्ट्यान्डर्ड भाषा हो, यिनीहरूको साझा भाषा हो
साझा
सम्मिश्रण गरेर बनेको जस्तै भयो।
होइन। तर नजिक केसँग सम्बन्धित छ भने अहिले नि भने नजिक कोसँग सम्बन्धित छ भन्दाखेरि स्याङ्जातिर त्यतातिर लमजुङसँग चाहिँ अलिअलि यो जुन नेपाली भाषा जुन बोलिरहेको छ त्यहाँसँग रिलेटेड छ, अलिकति नजिक छ भन्ने कुरा चाहिँ आएको छ। तर उनीहरूको भाषा होइन क्या यो नेपाली भाषाको साझा भाषा हो, स्ट्यान्डर्ड ल्याङ्ग्वेज हो। भनेपछि अब नेपाली भाषा कुन हो त भने भाषिका जुन छ नि, त्यो भाषिका सातवटा भाषिकाहरू छन्। पूर्वेली भाषा, मध्यमाञ्चलको भाषा होइन, सुदूरपश्चिम, वर
सुदूरको भाषा,
पश्चिम
पश्चिम, पर पश्चिम भन्ने छ होइन, यसरी गएको छ।
पर पश्चिम पर पश्चिम,
उतातिर कर्णालीतिरको अर्कै होइन त्यो छ।
कर्णालीको छ छुट्टै।
भन्दाखेरि यो नेपाली भाषा पनि विभिन्न भाषिकाहरू छन्। तर अहिले जुन बोलिरहेको भाषा काठमाडौँ, स्याङ्जा यिनीहरूसँग रिलेटेड भएकोले अरू भाषाले बोलेको चाहिँ अब उनीहरूले पनि भ्याओ भनिदियो भने त उनीहरूले बोल्छ त
बोल्दैन
बोल्दैन।
आफ्नो भाषा, त्यस्तो भनेछ नि त।
बोल्दैन।
भनेपछि उनीहरूले कनी कुठी भए पनि यो स्ट्यान्डर्ड भाषा जुन छ उसले सिक्नै पर्छ, सिक्यो, बोले।
घुलमिल्नु पऱ्यो होइन।
हामी अहिले भोइसमा अहिले कहिलेकाहीँ हेर्छौँ नि, अब उता सुदूरपश्चिमालीको कुरा आउँदाखेरि त्यो प्रमोद खरेल होइन, प्रमोद के हो
सिङ्गर प्रमोद खरेल,
प्रमोद खरेल।
खरेल, प्रमोद खरेल हो सर, उनलाई चाहिँ अलिअलि आउँदो रहेछ, उसले चाहिँ त्यो उताको कालीकोटको भाषा नि बोलिदिन्छ नि,
होइन होइन प्रमोद खरेल हो, भोइसको पूर्व र पश्चिमको भाषा दुइटै कस्तो मजाले बोलिदिन्छ।
उसलाई आउँछ क्या, उसले बोलिदिन्छ नि। उसले कमसेकम त्यति बोल्दाखेरि त्यो बच्चाले जो त्यहाँका आउने जुन मान्छेले आफ्नो भाषामा बोल्न पाउँदा कति रहर लाग्यो होला क्या,
झन् उसलाई त्यो बोल्न मन लाग्छ, झन् त्यो उत्सुकता हुन्छ।
होइन, कति रहर लाग्यो होला नि, होइन, एकदम बोल्न पनि मन पऱ्यो होला नि, उसलाई उसको स्वाभिमान पनि होरक्क माथि गयो होला क्या। त्यति गरिदिए भए,
र हामी
भाव नभनिदिए भए उसको भाषा पनि कमसेकम उसले बोल्थ्यो, राम्रोसँग बोल्थ्यो होला नि त।
भनेपछि हाम्रै बिचमा एउटा एकता भनौँ न, युनिटी
होइन, युनिटी नहुनु कारण चाहिँ त्यो म भन्ने अहङ्कार छ नि, हामी भन्ने, हाम्रो प्रशासनिक भाषा हाम्रो, हाम्रो केन्द्रको भाषा हाम्रो भन्ने जुन छ नि भावना, त्यसले बिगाएर त हो नि, त्यसले खत्तम भइहाल्छ नि, होइन? त्यसो हो नि त कुरो।
हो नि। नेवारी अब नेवार भाषा सिकौँ, म त यही भन्छु सर होइन, आफूले आफूलाई मैले सिकेको अहिलेसम्म
भाषा सिक्ने चाहिँ अन्तिममा के भन्छु भन्दाखेरि रिसर्चरहरूले क्या, सबैले रिसर्चरहरूले भनेको भाषा भनेको अरू कसैले बचाउन सक्दैन, भाषा अरू कसैले बचाउन सक्दैन।
आफैले
भाषा बचाउने 1 2 3 उपाय भनेको आफ्नो घरमा आफ्नो मातृभाषा बोलौँ।
एकदमै एकदमै
मेरो होइन, यो भाषा विशेषज्ञहरूले निकालेको अन्तिम निचोड हो। कुनै पनि सरकार आएले पनि बचाउन सक्दैन।
टुट्या सक्दैन,
आफ्नो कम्युनिटीमा, आफ्नो घरमा आफ्नो मातृभाषा बोलेर नै मात्र मातृभाषा बचाउन सकिन्छ।
बरु टुटे फुटे भए पनि बोल बोल एकदमै।
डेफिनेट।
सर अब यो भन्दा भन्दै हामीलाई एउटा गिफ्ट ह्याम्पर पनि आएको छ तपाईँको लागि, मायाको चिनो। यो कहाँबाट आएको छ भन्दाखेरि
जोय क्यान्डल्स नेपालबाट आएको छ।
जोय क्यान्डल्स नेपाल।
जोय क्यान्डल्स
हजुर, यसमा चाहिँ
अनि
नेपालबाट।
अब हजुर, यसमा चाहिँ अब सेन्टेड क्यान्डल्सहरू छन्। अब कुन बास्ना हो एकछिन हजुरले हजुर हजुर
हजुर, ए यो खोल्ने,
एकचोटि खोली हेरौँ न सर।
सानो मायाको चिनो,
क्या क्या क्या, how. अब यो क्यान्डल राम्रो छ नि, कति राम्रो छ है। सेन्ट पनि मजाको आउँदो रहेछ।
अब धेरै धेरै धन्यवाद दिउँ न त, अब जोय क्यान्डल्स नेपाल हामीलाई सपोर्ट गरिदिनु भयो, यो नै हामीलाई धेरै धेरै उपलब्धि। अनि गेस्टलाई मायाको चिनो दिनुभएको छ,
धेरै ठुलो उपलब्धि, सपोर्टको लागि धन्यवाद धेरै म।
जोय क्यान्डल्स त यो यो सुभादु।
अनि त्यसका साथसाथै चाहिँ सर अब हामी चाहिँ मुख्य गरी तमोट ह्यान्डिक्राफ्टलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
किन यो के सुभाय।
यक्को यक्को सुभाय, किनकि यो स्पेस प्रोभाइड गरिदिनु भएको, उहाँहरूले हेल्प गरिदिनु भयो।
अनि यो सबै सामान यो भनौँ न, यो जुन हाम्रो यो डिजाइनमा राखिरहेको छ इन्टेरियरमा भनौँ न, यो सबै टमोट ह्यान्डिक्राफ्टले नै हामीलाई सपोर्ट गरेर
यो भक्तपुरकै हो नि त।
हजुर, भक्तपुरको।
भक्तपुरकै हो।
ओके, ताली भयो त्यहाँनिर लाभा थाहा छ का।
यो सुभाय टमोट ह्यान्डिक्राफ्टलाई पनि, अनि जोय क्यान्डल्स नेपाललाई पनि। अनि टमोट ह्यान्डिक्राफ्टको यो सामानहरू सेलमा छ खासमा, यस्तो राम्रो ब्युटिफुल डिटेलिङमा गरेको छ। यदि चाहिन्छ भने हामी तल टक्क डिटेल राखिदिन्छौँ, अर्डर गर्न सक्नुहुन्छ।
जिउपा खान टमोट ह्यान्डिक्राफ्ट त यो यो सुबा निकालिछ।
अनि अब भन्दा भन्दै मलाई कतै न कतै तपाईँले कविता ल्याउनु भयो जस्तो लागिरहेको कि हो र?
कविता होइन, म चाहिँ अघि न हाम्रा हरेक कुरामा आज म एउटा कार्यक्रममा गएर आएको, नेपाल भाषा एकाडेमीले गरेको, नेवाको हुन्, नेवाको प्रविधि र यसको आफ्नोपन के के हो, यो चिज चाहिँ हाम्रो सभ्यता हो भनेर आज यो प्रेजेन्टेसन भएको छ त्यहाँ। म त्यो कार्यक्रम छोडेर आएको आज अघि।
ए ए ए ला क्षमा छ।
र त्यहाँको मुख्य अभिप्राय के भने त्यसको, हुन त त्यो चिज हामीसँग अलरेडी छ, त्यसलाई अब हाम्रो आफ्नो हो भनेर दाबीका साथ हामी अगाडि जानुपर्छ भन्ने आवाज चाहिँ त्यहाँबाट आएको हो, त्यो राख्यो। यद्यपि भाषासँग रिलेटेड भएको कुराहरू कति कुराहरू किताबहरू लेखिसकेका छन् होइन। यही ह्यान्डिक्राफ्टकै कुरा गरौँ त, यो ह्यान्डिक्राफ्ट जुन छ तयार भएको नेवार कल्चर, नेवार मान्छेले बनाएको हुन् होइन।
ताम्राकार।
मूर्ति बनाउने, धातुका कला बनाउने चाहिँ ताम्राकारले गर्ने हो होइन, त्यो नेवार हो होइन त।
एकदमै एकदमै हो
अनि त्यो त्यस्तै कुराहरू चाहिँ अब नेवारीपन के हो त भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ होइन।
एकदमै।
एउटा कुरा प्रसङ्ग क्या, थाङ्का मात्र हामीले हेऱ्यौँ भने टिबेटियनहरूले लेखेको थाङ्काको बुद्ध हेर्नु त कस्तो अनुहार हुन्छ, नेवारले लेखेको थाङ्काको बुद्ध हेर्नु त कस्तो अनुहार हुन्छ
त्यसमा डिटेलिङ धेरै हुन्छ त्यो उसमा मैले देखेको चाहिँ।
होइन।
त्यो लफिङ बुद्ध भने हेर्नुहोस् त एकचोटि,
हाँसिरहेको हुन्छ लाफिङ बुद्ध
भोटेकै अनुहार आउँछ क्या बुद्ध।
भोटेको अनुहार आउँछ।
नेवार चाहिँ नेवारको अनुहार आउँछ के बुद्ध।
मङ्गोल फेस आउँछ।
जसले बनाए त्यस्तै हुने हो कि।
हो, त्यो हो नेपालीपन, त्यो हो आफ्नोपन भनेको कुरा त्यही हो।
ए
कुरो बुझ्नुभयो नि? भन्दाखेरि अब नेवारको एउटा मन्दिर हेर्नु त, पाँचतले मन्दिर हेर्नु त, काष्ठकलाको बेजोड नमुना छ होइन।
एकदमै
कतिचोटि भूकम्प आयो होइन, त्यो हिसाबले त्यो कसरी उठिरहेछ, जो 350 वर्ष अगाडि बनाएको होइन, 628मा बनाएको जुन छ नेपाल सम्बतमा, त्यो यसरी उभिरहेछ कि अहिलेको होइन लेटेस्ट 21औँ शताब्दीका इन्जिनियरहरूलाई चाहिँ त्यो के भन्छ एक किसिमको सोधखोजको विषय बनेको छ, कसरी उभिरहेछ।
तल कतिचोटि एकदमै एकदमै
अनि त्यो बनाएको कसले होला किन हाम्रो नेवारहरूले होइन।
एकदमै
त्यो खोज्न जरुरी छैन, त्यो टेक्नोलोजी कुरा खोज्न जरुरी छैन।
छ छ
हो, त्यो नेवारीपन चाहिँ खोजौँ भन्ने अभियान हो।
दिमागमा ठ्याक्कै म यसरी नै खतम गर्छु भनेर सोचिरहेको थिएँ। हामीले हाम्रो मौलिकताको बारेमा खोजौँ र भाषालाई खोजौँ भनेर टुङ्ग्याउँछु भनेको तपाईँले ठ्याक्कै सबै पढिदिने जस्तो फिल भयो कि मलाई चाहिँ दिमाग।
हेर्नु, मेरो अगाडि एउटा गीत छ क्या, गाइदिउँ।
हो मलाई यही गाइदिनु त सर, यही सुन्न मन थियो खासमा।
हुन्छ सर।
तरी थकुया ताय दु, चिरी थकुया पाय दु, राजमती के बीज कनी दु, बीज कनी मधुम मय जित कला बुबा हया ब्यु राजमती छा। किन पढेँ मैले? गीत मात्र हो यो? होइन, यहाँ सिँगारको कुरा आएको छ।
होइन नि, हो
सिँगार कसको? नेवारको।
नेवारको
अनि कहाँ कहाँ के के लाउने आउने त यहाँ हेर्नु त, यहाँ तरी थकुया ताय दु, यहाँ लगाउने जो तायो भनेको अहिले मङ्गलसूत्र होइन क्या, अर्कै छ। तायो भनेको त्यो नेवारको। यहाँ यसो कुमारी जस्तो नाग भएको यस्तो होइन। सिधै थकुया पायो दु, पायो भने के हो त? खुट्टामा लाउने, यहाँ कली जस्तो पायो होइन, पायो दु।
टुटी बगी भनौँ न,
अनि राजामती के बिजकनी दु भनेको यहाँबाट टुङ्गुङ्ग झुन्डिने एउटा आउँछ क्या।
ए बिन्दी
शिरबन्दी टाइपको
हेर है, सिधै होइन, बिजकनी
टाइपको
बिजकनी
बिजगरी।
हो। भन्दाखेरि एउटा गीतमा पनि सांस्कृतिक कुरा आएको छ यहाँ, हेर्नुहोस् है। त्यसै गरी तल थनेया थैटी कोनेया कोहिटी,
थने
हाम्रो पानी खाने आधार ढुङ्गे धाराको कुरा छ, हेर्नु है यहाँ कुरा। त्यस्तो मात्रै हो र तल चण्डालमा लमियाना मामाडाको बिहा छोट लाटो मखुला सज्या मरुगु छे। ऊ सज्या पछाडि त्यो के हो? नेवारहरूको मौलिक घर,
एकदमै
सम्पन्न भएको घर, सम्पन्न भएको घरले राख्ने घर झ्याल सज्या मुखु सज्या झ्याल। हेर्नु यहाँ एउटा गीत होइन यो, के यो हाम्रो पुरा नेवारको एउटा कल्चर छुपेको कथा हो यो।
पुरै सबै वर्णन गरिदिएको छ त्यहाँ।
हामीले कहिले यसरी लिने क्या,
कस्तो गुजबम पाइरहेको छ कि मलाई कुराहरूले सिरिङ्ग बनाइरहेको छ।
यो चिज हो नि त। भन्दाखेरि यस्तो कुरा हामीले अगाडि ल्याउनु कति बाँकी छ क्या, धेरै बाँकी छ।
धेरै नै बाँकी छ
एउटा गीतमा यस्तो छ, मैले यहाँ जनकलाल शर्माको एउटा किताब बोकेर आएको छु होइन, झनै झनै 500वटा गीत छ त्यसमा।
नेवारी नै।
के कुरा गर्ने क्या त्यसमा, त्यो भित्रका कुरा क्या, कति कुरा अगाडि ल्याउनु बाँकी छ
कोसिस जारी छ
एकदम। जस यो नयाँ पिँढीसँग यसरी बसेर आफूले देखेको भोगेका कुराहरू यसरी राख्नु पाउँदाखेरि मलाई पनि एकदम हर्ष विरोध भयो छ क्या, एकदम रमाइलो भइरहेछ।
हाम्रो,
हामी यसरी जोड्न पाउँछौँ क्या नयाँ पिँढीसँग, त्यो पनि आफ्ना शिष्यहरू होइन, शिष्यका साथीहरूसँग यसरी जोड्न पाउनु कति रमाइलो क्या। यो चिज, यो स्पिरिट चाहिँ सबैसँग भइदिए भए ओहो कति राम्रो हुन्थ्यो होला क्या।
कोसिस जारी छ सर। यो कोसिस चाहिँ हामी निरन्तर जारी गर्दैछौँ होइन।
यको सुभाय धेरै धेरै
हजुर
छु अब गुरुको आशीर्वाद पाउनु भनेको धेरै ठुलो हुन्छ भन्छ, तपाईँको आशीर्वाद पाइहालेँ, अब कसैको डर छैन।
बधाई छ। गुरुभन्दा चेला जान्ने हुनुपर्छ अरे, अनि मात्र डिस्कभर हुन्छ र हरेक कुराहरू, नत्र त कुनै पनि डिस्कभर हुनेवाला छैन।
अब
यो क्युरियोसिटी जुन छ नि यसैले अगाडि लाने हो क्या।
हजुर।
त्यो भएर जहिले पनि अब हाम्रो अगाडिको पुस्ताले हामीलाई माया गरे, हामीले पुरानो पुस्ताले अब नयाँ पुस्ताले माया गर्ने स्वाभाविक हो नि। यो स्पिडलाई बचाइराख्नु धेरै धेरै राम्रो हुन्छ। खुसी लाग्यो मलाई।
धन्यवाद।
धन्यवाद सर, धन्यवाद sir, thank you so much sir. अब यति भन्दै हामी पनि आफ्नो मौलिकता नबिर्सिनु, आफ्नो मौलिकता नबिर्सेकै राम्रो होइन, आफ्नो सबै पहिचानै नबिर्सौँ, पहिचान के हो मेरो भन्नेतिर लागौँ। यति भन्दै खँ बाखाको यो कुरा पनि हामी सकाइदिउँ न त।
यो खँ पनि यहीँ सकाइदिउँ।
यो खँ पनि यहीँ सकाइदिउँ। बाखा बनिसक्यो, अर्को बाखाको लागि हामी तयारी गर्दै आउँछौँ।
लिपा
धन्यवाद।
लिपा नापलाः।
सुभाय्।
सुभाय्, यक्व यक्व सुभाय्।
जय मांभाय्।